50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
दुईजनाको पहिलो भेटघाट चाहिँ के कमेडी च्याम्पियनमै?
कमेडी च्याम्पियनमै हो दाइ, हाफ प्यान्ट लाएर आउनु भएको थियो होइन।
अँ, हाफ प्यान्टै लाएर
हो, उहाँसँग
गर्मी गर्मी महिना
चिल चिल मान्छे।
गर्मी थियो त्यतिखेर अनामनगरमा।
थियो।
मलाई अहिले पनि याद छ दाइलाई देखेको, पहिलोचोटि देखेको।
यतै हो नि, यहाँ भेटेको, यतै वरिपरि नै हो नि।
हजुर अनामनगरमै भेटा हो।
अँ अँ
अनि त्यो 24मा सेलेक्ट भइसकेपछि सबैलाई के के अधिकारीज्यूबाट प्रमाणपत्र वितरणको कार्यक्रम थियो।
अँ अँ
अनि उहाँ पनि आउनुभएको थियो। अनि उहाँ चाहिँ कस्तो भने सुरुमै हामी त धेरै जाइँदैन होला है भनिरहनु भएको थियो क्या।
अँ
ए
ए अँ,
हामी भन्दा नि म कि होइन म ए
ल एकजना लो तपाईँले भन्नुभएको, तपाईँ र आदर्श गफ गरिरहनु भएको थियो होइन, हामी त के चाहिएला र भनेर होइन,
धेरै अगाडि बढिन्न भन्ने।
व्यङ्ग्यात्मक रूपमा
व्यङ्ग्यात्मक रूपमा भन्नुभएको थियो। अनि त्यतिखेर चाहिँ ए उहाँ त लो कन्फिडेन्ट हुनुहुँदो रहेछ, ल एकजना सजिलो भयो भन्ने।
आउट हुने चान्स छ
अहिले 75 लाखको गाडीले।
तर पछिल्लो समयमा चाहिँ एउटा सानो इस्युले मान्छेले कति गाली गरे हेर्नु त।
हो
भनेपछि यहाँ मान्छेले न्यु चाहिने रहेछ क्या गाली गर्नलाई, हो कि
हो हो
हो, त्यो कस्तो भने साइकोलोजी चाहिँ जस्तै नराम्रो मान्छेले एउटा राम्रो काम गर्यो भने उसलाई भगवान्तिर लाने,
होइन? लाने
अँ
राम्रो मान्छेले एउटा गल्ती गर्यो भने तुरुन्तै राक्षस बनाउने,
अँ
राक्षस बनाइदिने
राम्रो मान्छेमा चाहिँ पूर्णता खोज्ने क्या।
होइन। सो अहिले चाहिँ मैले सकभर चाहिँ आफूले आफूले एकदम फिल्टर गर्छु म, किनकि त्यो ट्रबल चाहिँ वर्थ it छैन क्या, होइन?
हो बै त्यो त डेन्जरै हुन्छ नि होइन?
त्यो वर्थ त्यो कस्तो नि, अब जेलै पऱ्यो भने ल अब कति नै हाल 5 महिना बस्छ, 6 महिना बस्छ, ल ठिक छ, 5-6 महिना बसेर लाइफै सकिने त होइन। तर त्यो ड्युरेसन चाहिँ एकदमै वर्थ it हुन्न रहेछ क्या। त्यो टेन्सन हुन्छ नि, भोलि के होला कि, बाटोमा कसैले के गर्ला कि, त्यो फियर चाहिँ वर्थ it हुन्न क्या। सो त्यही भएर चाहिँ अहिले चाहिँ म एकदम आफूलाई सेन्सर चाहिँ गर्छु म,
अनि मलाई उहाँप्रति चाहिँ के रमाइलो लाग्छ भने जस्तै उहाँले जति इन्जोय गरेर लाइफहरू बाँचिरहनु भएको छ नि, मैले चाहिँ ओभरथिङ्क गरेर बाँचिरहेको छु कि जस्तो लाग्छ होइन।
त्यस्तो लाग्छ। हो
अनि मैले चाहिँ तपाईँलाई देख्दाखेरि चाहिँ तपाईँ चाहिँ म खुसी मान्छे देख्छु होइन।
हो
100% उहाँले चाहिँ एक्सेप्ट गर्नुहुन्छ, गुड भने गुड, ब्याड भने ब्याड, फेरि त्यो ब्याड लुकाएर ब्याड होइन होइन, म ब्याड हो भने ब्याडै हो होइन, ब्याड बोय नै हो भनेर एक्सेप्ट गरेर अगाडि हुनुहुन्छ। अनि त्यो चाहिँ त्यो भनेको अनेस्टी हो नि त। मैले बेस्ट मान्छे छान्ने भनेको चाहिँ जस्तै सर्कलहरू मध्येको राम्रो लाग्ने चाहिँ फेरि सजन दाई नै हो क्या, एटलिस्ट ऊ मुखमै छ भन्ने कुरा चाहिँ मलाई एकदमै धेरै त्यो एकदमै चाणक्य हुने मान्छे मलाई मन पर्दैन पनि। म पूर्वेली गाउँ होइन, हामी मुसुक्क मुस्काउने, साह्रै चित्त बुझेन भने हाँस्दै क्यारे भन्ने हो होइन।
हो हो
त्यहाँ पछिको वातावरण अर्कै हुन्छ, त्यो त तपाईँलाई पनि थाहा छ होइन।
थाहा छ, थाहा छ।
होइन,
भरतले नि भने होला सायद यो कुरा, के अरे कमेडीमा चाहिँ इम्प्याक्ट हान्नुपर्छ भन्ने चाहिँ हाम्रो सुमनजीको थट हो अरे। कमेडी यत्तिकै कमेडीमा त हाँस्दा त जे पनि हाँसिहाल्छ नि, तर हाँसो सँगसँगै चाहिँ एउटा
अलिक मिनिङफुल केही होस्, साहित्यसँग नजिक होस् भन्ने।
इम्प्याक्ट होइन। अब यसमै सोच्न फरक क्या, उसको चाहिँ अब कमेडीमा चाहिँ इम्प्याक्ट होस् होइन, म त ए ल यसले हँसाउनु त हँसायो तर के न के सन्देश चाहिँ दियो भने, मेरो चाहिँ कसरी कमेडीमा चाहिँ सन्देश किन चाहियो, चुट्किला हाँसो सक्यो यार, घर गएर के होइन, घर गएरै दसचोटि सोध्नु पऱ्यो हो क्या भने यार, त्यो मलाई मेरो चाहिँ त्यो सोचाइ हो क्या खासमा।
प्राय दर्शकहरूले चाहिँ तपाईँहरू त 6-6 महिनामा आउनु न होइन, यहाँ हामीलाई काम परिरहेको हुन्छ, अनेक थरी प्रोग्राम आउँछन्, हाँसोको प्रोग्राम आउनु त राम्रो हो नि भन्ने खालको फिडब्याक थियो।
हो हो
योपालि पनि हामीले त्यही लेभलको चिज डेलिभर गर्न पाइन्छ जस्तो लाग्छ। अहिले 8वटा सिटीमा बिक्री भइसकेको सो होइन, हाम्रो 14-15वटाको टार्गेट होइन दाजु?
सकेसम्म त 30वटा गरेर नि के भयो, 51वटा गरेर नि के भयो त, हाम्रो के छ त?
छैन छैन,
आज त हाँसोबाटै त होला नि होइन?
अवश्य पनि
किनभने सजनजी हुनुहुन्छ, हाँसो त यहाँ चाहिन्छ नै, सुमनजी पनि हुनुहुन्छ, हाँसो चाहियो नै।
चाहियो नै
के छ खबर? सुमनसँग त कहिलेदेखि भेट्ने भने, सजन सरसँग त हामी एउटा पडकास्टमा पनि बसिसक्यौँ।
एउटा भइसक्यो
हजुर, म त आज धेरै खुसी हो। मलाई पनि कहिल्यैदेखि आउन मन थियो यहाँ।
हो हो
हामीले पहिला म च्याम्पियन हुँदाखेरि मात्र तपाईँसँग लिन पाएको, बाँकी म हेरिराखेको हुन्छु।
हो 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 हो,
म वान अफ the मैले हेरिरहने पोडकास्टमा यो एप पनि पर्छ, कहिले मेरो पालो आउँछ भनेको आज भर्खर आयो।
thank you so much thank you so much for coming. अब सजनजीको त चकाचक छ,
जस्तो लाग्छ हजुरलाई?
किन लाग्दैन, किन लाग्दैन त्यो होइन? फोनदेखि होइन, भरत पनि यहीँ हुनुहुन्छ हाम्रो साथमा, फोनदेखि गाडी क्या, अघि यस्तो चिल्लो क्या गाडी, आमामामामामामा मारेको छ।
हो है,
मलाई पनि चेन्ज गरिहाल्नु मन लाग्यो क्या।
मलाई भने जस्तो त गाडी चढ्नेहरूलाई चाहिँ अलिकति हुन्छ कि है, अलिक राम्रो गाडी देख्ने पनि चेन्ज गरौँ कि जस्तो फिल भइहाल्ने क्या।
हो अँ, भित्र सिटहरू हेरेँ कि यसो बाहिरबाट च्याएर क्या एकलट। प्रगति भएको छ, गजब खुसी लागेको छ।
हो, thank you so much, thank you so much. अझ हुनु नि, अझ नि बाँकी छ होला, अझ बाँकी छ जस्तो लाग्छ मलाई।
अझै बाँकी छ, तर जे भयो राम्रो भयो, खुसी चाहिँ हुनु पऱ्यो यो कुरामा चाहिँ होइन। हिजोको दिन र आज सम्झिँदाखेरि धेरै प्रगति भयो नि यार, त्यत्रो गाडी यार, आम्मामामामा, मलाई त्यसको मात्रै झल्को आइरहेको छ क्या आज।
मलाई त घरै कुदाए जस्तो लाग्छ
है, साँच्चै मजाको छ।
अब एउटा इच्छा थियो होइन, अनि अब सोचेको त थिएन है लाइफमा यस्तो हुन्छ भने भनेर, तर भयो भगवान्को कृपाले, साथीभाइको मायाले, शुभचिन्तकको मायाले भयो भन्छु।
हो, हो, हो,
Thank you so much.
साथीभाइको मायाले त के
किन तिम्रो डाला छ क्या, तिम्रो डाला छ कि तिमीलाई पनि चढाएको छु त गाडीमा।
साथीभाइको मायाले हुने भए त हाम्रो पनि भइहाल्थ्यो।
म चाहिँ मेरो मायामा कमी भयो।
ए दुई भाइको कस्तो छ सम्बन्ध तपाईँहरू दुईजनाको?
होइन, त्यस्तो होइन। हामी I think यो म त त्यस्तो नराम्रै सम्बन्ध त कसरी हुन्छ र नि, सँगै काम गरिरहेको छ भने पहिला चाहिँ त्यति अब भनौँ न भेटघाट चाहिँ कमै हुन्थ्यो, किनकि भनेदेखि अब ऊ आफ्नै लाइफमा बिजी हुन्थ्यो, मेरो आफ्नै यता हुन्थ्यो।
हो हो हो
तर यो नाइट्स आएपछि चाहिँ अब भेटघाट चाहिँ अलिक बाक्लो छ। अनि अब कति कुराहरू कस्तो हुन्छ नि, कहिलेकाहीँ सँगै काम गर्दा पनि पर्सनल कुराहरू धेरै थाहा हुन्न क्या मान्छेहरूलाई चाहिँ होइन।
हो
जस्तै हामी आफै अब 9 जना कमेडियन छौँ, अब मलाई सबैको पर्सनल लाइफ कस्तो, मतलब उसको घर व्यवहार कस्तो छ, उसको आफ्नै होइन सम्बन्धहरू अरूसँग कस्तो छ त्यो थाहा हुन्न थियो क्या।
हो हो हो
तर अहिले यो नाइट्समा चाहिँ अहिले भनौँ न जस्तै भरत पनि यहीँ छ होइन, I think भरतसँग पनि म अहिले बढी क्लोज भएको नाइट्सले गरेर पनि हो होइन।
हो
नत्र पहिला अब चिनजान त थियो होइन, अब कहिले काहीँ अब इभेन्टहरू भेट्यो भने भेटिहाल्यो, नत्र चाहिँ फोन गरेर कहाँ हो के हो भनेर त्यो भेट्ने चाहिँ थिएन क्या। तर यो नाइट्स आइसकेपछि चाहिँ I think भरतसँग पनि मेरो राम्रै क्लोजनेस बढ्यो होइन, सुमनसँग पनि राम्रै क्लोजनेस बढाएको छ मेरो।
हो हो
त्यो कुरामा चाहिँ जस हाम्रो राम्रै छ, न त्यस्तो नराम्रो त छैन होइन।
हो, बिल्कुल
हो बिल्कुल बिल्कुल बिल्कुल। उमेर समूहमा अलिकति को अगाडि हुनुहुन्छ?
दाइ नै दाइ हो।
उमेर त मै नै अब ऊ जेन्जी हो,
जेन्जी हो, जेन्जी।
ऊ जेन्जी हो, तर म गएँ सडकमा चाहिँ उसको बिहामा होइन है।
जेन्जीहरूसँग त अहिले अलिकति अलर्ट चाहिँ हुनुपर्छ हरेक हिसाबले, किनभने स्मार्ट पनि छन्, अलि एग्रेसिभ पनि छन् जेन्जीहरू होइन, कडा पनि छन्।
हो, भावनात्मक बेसी छन्।
हो हो हो, त्यो हुनु स्वाभाविक पनि छ, धेरै कुराहरू छ जेन्जीहरूकोमा।
तर ऊ स्मार्ट छ, अलि एग्रेसिभ चाहिँ छैन त्यस्तो, कुल छ, चिल छ मान्छे
कुल छ ऊ त, चिल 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 छ, फेरि पूर्वेली हो होइन, अर्कै खालको छ उसको स्विटनेस क्या पूर्वेलीको, त्यस्तो हुन्छ नि, तपाईँलाई थाहा छ कि छैन त्यो?
है है।
तपाईँ दोलखाको है?
होइन, म साँखुको, साँखु काठमाडौँ नै हो।
ए साँखु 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 साँखु। तपाईँले पनि सङ्गत गर्नुभयो होला नि पूर्वेलीहरू, यत्रो ऊ भरत भयो।
यत्रै म त यहीँ हो, सतीसँग गरेँ यहीँ हो, म त साथीभाइहरूसँगै हो। उनीहरूसँग बस्दा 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 कहिलेकाहीँ बाहिर अरू साथीहरू भेट्दा पनि उनीहरूकै लवज जस्तो निक्लिँदो रहेछ क्या, हुन्छ नि।
अँ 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 हो हो हो
उनीहरूसँग अब धेरै बस्यो, धेरै कुरा गऱ्यो नि त, अनि कुनै कुनै टोनहरू जस्तो कि भरतले कुनै कुनै शब्दहरू उच्चारण गर्दा अर्कै शब्द मतलब अर्कै हिसाबमा गर्छ, उसले अर्कै हिसाबमा गर्छ नि त।
हो
अनि त्यो चाहिँ सबकन्सियसली चाहिँ दिमागमा चाहिँ बसिरहेको हुँदो रहेछ। अनि अरू अब यो ग्रुप बाहेक अरू ग्रुपमा चाहिँ गएर कुरा गर्दाखेरि चाहिँ होइन त्यो निक्लिने क्या, त्यस्तो टोन निक्लिने क्या।
हो निक्लिन्छ निक्लिन्छ। अँ
त्यो धेरै सङ्गत गरेर पनि होला है।
हो,
भरत र मेरो त झन् एउटै जिल्ला, हाम्रो त धेरै कुराहरू मिल्छ। अब भरे भरे पडकास्टमा त्यो कुरा हुन्छ आज।
मिल्छ है, त्यो पनि आउँछ अर्को एपिसोडमा।
फेरि पूर्वेली पूर्वेली भइसकेपछि त्यत्तिकै पनि त्यो केमिस्ट्री नै मिलि नै हाल्छ।
मिल्छ मिल्छ, आनन्द हुन्छ एक खालको। अब अरूसँग हुँदैन भन्ने चाहिँ होइन, फेरि गलत अर्थमा नलियोस्, तर त्यो एउटा भाइब्स मिल्ने हुन्छ नि, ट्याक्क त्यो भाषाले नै छुटिहाल्छ क्या, भाषाले पनि ट्याक्क त्यो लवजले होइन,
क्लोजनेस बढी हुन्छ नि।
एक्सेन्टहरू अनि ट्याक्क लाएर अनि मजा हुन्छ। सुमनको पनि व्यापक प्रगति भइरहेछ जीवनमा।
व्यापकै त छैन तर प्रगति भइरहेको छ, एउटा धारा प्रवाह हिसाबले गइराखिरहेछ, ग्रोथ भइराखिरहेछ, अनि मन परेको काम गर्न पाइराखिएको छ।
हो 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 हो
त्यो कुराको एउटा इमोसनल सेटिस्फ्याक्सन चाहिँ बेसी छ, भौतिक आय आर्जनभन्दा पनि बेसी चाहिँ त्यो छ।
हो हो
अहिले भौतिक पनि पहिलाको हेरिकन अहिले त धेरै राम्रै छ।
भौतिक पनि हुन्छ बिस्तारै। हो, धेरै राम्रो छ, धेरै राम्रो छ। अब चाँडै यता मालिकको जस्तो अलिकति त्यो ल्याम्बो टाइपको एउटा दिनुभयो दनक त्यो
त्यो त प्रेसरै हो फेरि होइन। लास्ट
तर होइन, जुन हिसाबमा अगाडि बढिरहेको छ चाँडै नै हुन्छ जस्तो लाग्छ मलाई त्यो हिसाबमा चाहिँ।
है।
नाइट्समा जुन हिसाबमा माया दिइरहनु भएको छ होइन, त्यो हिसाबमा सुमन सबैको, सुमनको मात्र नभर्नु सबैको होइन।
हो, त्यही भने हरेक कमेडियनको अहिले त गजब छ क्या होइन, स्ट्यान्डअप कमेडियनहरू सबैको लाइफ चकाचक छ क्या, कसैको पनि त्यो हुन्छ नि, छैन भन्ने नै छैन क्या। एक लेभलको जसले नाम कमाउनु भएको छ नि, गजबै छ, नामै लिएर भन्दा पनि।
प्लेटफर्म पाउनेहरूको भनौँ न, प्रायः उहाँ प्लेटफर्म पाउनुभन्दा अगाडि चाहिँ एकदमै सङ्घर्ष हुन्छ प्रायः।
एक्ज्याक्टली। हो
अब हाम्रोमा मात्र होइन, सबै थरी कलामै त्यो त निश्चित हुँदैन नि, त्यो चलिसकेपछि मात्र त्यसको रिजल्टहरू आउन थाल्ने हो।
हो
तर अब हामी चाहिँ भाग्यवश कमेडी च्याम्पियनदेखि अहिलेसम्म चाहिँ आफूलाई मन लागेकै काम भनौँ न, हाँस्ने हँसाउने काम गरेरै सर्भाइभ गर्दैछौँ।
हो हो।
लुगाफाटो लाउन खान पुगि नै रहेछ।
त्यति मात्रै होइन, धेरै भइरहेछ नि, धेरै भइरहेछ, धेरै भइरहेछ र हुन्छ पनि, हुन्छ पनि।
हजुर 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 हजुर।
दुईजनाको पहिलो भेटघाट चाहिँ के कमेडी च्याम्पियनमै?
कमेडी च्याम्पियनमै हो दाइ, हाफ प्यान्ट लाएर आउनु भएको थियो होइन।
अँ, हाफ प्यान्टै लाएर
हो, उहाँसँग
गर्मी
चिल चिल मान्छे।
गर्मी थियो त्यतिखेर अनामनगरमा।
महिना।
मलाई अहिले पनि याद छ दाइलाई देखेको, पहिलोचोटि देखेको।
यतै हो नि, यहाँ भेटेको, यतै वरिपरि नै हो नि।
हजुर अनामनगरमै भेटा हो।
अँ अँ
अनि त्यो 24मा सेलेक्ट भइसकेपछि सबैलाई के के अधिकारीज्यूबाट प्रमाणपत्र वितरणको कार्यक्रम थियो।
अँ अँ
अनि उहाँ पनि आउनुभएको थियो। अनि उहाँ चाहिँ कस्तो होइन, सुरुमै हामी त धेरै जाइँदैन होला है भनिरहनु भएको थियो क्या।
अँ
ए ल एकजना
ए अँ,
हामी भन्दा नि म कि होइन, म ए
लो तपाईँले भन्नुभएको, तपाईँ र आदर्श गफ गरिरहनु भएको थियो होइन, हामी त के चाहिएला र भनेर होइन,
धेरै अगाडि बढिन्न भन्ने।
व्यङ्ग्यात्मक रूपमा
व्यङ्ग्यात्मक रूपमा भन्नुभएको थियो। अनि त्यतिखेर चाहिँ ए उहाँ त लो कन्फिडेन्ट हुनुहुँदो रहेछ, ल एकजना सजिलो भयो भन्ने।
आउट हुने चान्स छ भनिरहेको।
अहिले 75 लाखको गाडीले।
यो गाडीको कुरा गऱ्यो भने पछि यही काटेर आउँछ नि, घमण्डी भयो भनेर होइन।
होइन होइन, मेहनतले कमाउन त पाइहाल्छ नि,
होइन यस्तो छ नि नेपाल
मेहनतले।
कि त कम्पनी नै फुटाउनु जानु पऱ्यो होइन, कम्पनीले बनाएपछि कसैले न कसैले किन्नै पऱ्यो नि।
होइन, मान्छेले अलिकति पैसा कमायो भने चाहिँ घमण्डी भयो भनिदिन्छ नि त, त्यो ट्रेन्ड छ नि त।
अलिक सेल्फ रेस्पेक्ट राखेर बोलो, कन्फिडेन्ट देखायो भने नै पनि
देखायो भने चाहिँ घमण्डी हो भनिदिन्छ है। त्यही त भनेको, यो नि अचम्मै छ यहाँ नि संसारको यो
हो,
रित।
रित।
रित। अझ हाम्रो जस्तो देशमा त धनी हुनु पनि समस्या हो भन्छ क्या मान्छेहरूले, पैसा धेरै कमाउनु होइन, किन सबैले कमाउँदैन अनि रिस पनि उठ्छ नि त अलिअलि होइन, त्यो हिसाबले पनि। तर अब कसैले आफ्नो बलबुताले कमाउँछ भने त अनि त्यसलाई जुनसुकै तरिकाले पनि अब उसले आफ्नो पैसा त प्रयोग गर्नु पायो नि त होइन, रङ वेबाट कमाएको छैन भने त, कालो धन होइन भने त होइन, छट्ट।
हो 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 हो,
अब यो फेरि धन पनि कालो सेतो हुन्छ भन्ने यो फेरि यसको रङतिर जान्छ फेरि गाह्रो।
अर्कै छ।
अर्को व्याख्या छ फेरि यसको है।
अलिकति त्यो दुखी देखियो भने चाहिँ अलिक बेसी माया पाइने जस्तो छ क्या सोसाइटीमा।
अचेल त धेरै सोचेर बोल्नुपर्ने।
यो चाहिँ मैले एक्जाम्पल चाहिँ कहाँबाट देखेको भने यो हाम्रो प्रकाश तामाङ दाईलाई हेर्ने कथाले भेटेपछि उहाँलाई सबैजनाले माया गर्नुभयो, त्यत्रो वर्ष हराएको मान्छे होइन कहाँ हुनुहुन्थ्यो भन्ने हिसाबले सबले माया गर्नुभयो।
हो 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 हो।
अनि जब उहाँलाई सहयोगहरू आयो, घर बन्यो, अनि सबजना उहाँलाई गाली गर्नतिर लाग्नु भयो, ए उसले मात्र दुःख गरे हो भन्ने जस्तो कमेन्ट सेक्सन त्यस्तो थियो कि।
हो र। अहिले फेरि के अरे 1.5 लाख रुपियाँ दिन्छु भनेर राखेँ अरे भन्ने पनि न्युज पनि आइरहेछ है।
अब त्यो चिज त श्रृङ्खलाबद्ध आइरहेछ, तर जे होस् मान्छेहरूले चाहिँ भर्सक चाहिँ दुःखलाई नै एप्रिसिएट गर्ने जस्तो चाहिँ छ माहौल देशमा भनौँ न।
गाह्रो छ नि कमेडियनहरूलाई त झन् गाह्रो छ एक हिसाबले चाहिँ होइन। धेरै अब रमाइलो गराउनु पऱ्यो, आफू पनि हाँस्नु पऱ्यो, अरूलाई पनि हँसाउनु पऱ्यो। सजनजी होइन, उहाँको त होइन हाँसो नै सबैभन्दा ब्युटिफुल कुरा हो एउटा होइन। त्यो त्यो
ब्रान्डिङै भयो जस्तो भयो भनौँ न।
अनि त्यो चिजलाई पनि मान्छेले होइन सबैले चाहिँ एप्रिसिएट नगरिदिने होइन, किन हाँसेको यसरी भनिदिने, हाँस्नु पनि नभने
मनैबाट भने जस्तो गरेन विश्वजीले मनैबाट भने होइन। त्यो
होइन, मान्छेले भन्छन् नि, त्यसो भन्छ नि,
हो हो,
त्यस्तो मान्छेको भनौँ न, अब आफूलाई मन पराउने त मन पराउनै हुन्छ होइन।
पराउनुहुन्छ।
अनि अब यो कस्तो भने यो मिडिया भनेकै त्यही हो जस्तो लाग्छ मलाई चाहिँ। सबैले सबैलाई मन पराउनु हुन त अब एकदम जेनेरिक कुरा नै हो मैले भनेको, ठुलो कुरा त होइन नि, तर सबैले सबैलाई त कहाँ मन पराउँछ त होइन।
हो
हामीले देखाएर होइन पछिल्लो समयमा भनौँ न, मैले जहाँ पनि एउटा इक्जाम्पल चाहिँ के दिन्छु भनेदेखि महजोडीको दिन्छु क्या जहाँ पनि इक्जाम्पल। मैले चाहिँ महजोडी भनेको त नेपालको एकदम ठुलो आइकोनिक जोडी हो नि त होइन।
हो
उहाँहरूले यो मिडियामा गर्नुभएको योगदान, उहाँले बनाउनु भएको चिजहरू त अहिले पनि हेर्दा, ल अस्ति 2 दिन अगाडि मात्रै म त्यो ऊ हेर्दै थिएँ क्या, के रिलमा ठ्याक्क त्यो ऊ आयो के अरे त्यो घाँस काट्ने खुर्केर भनेर अलिकति सानो क्लिप आयो,
के चाहिँ
अँ अँ
अनि मलाई फेरि फुल हेर्नु मन लाग्यो क्या।
ए अँ
अनि फेरि हेरेँ, फेरि हाँसो लाग्यो, फेरि रमाइलो लाग्यो क्या होइन।
अँ
उहाँहरू त भनौँ न, उहाँ त यो फेसबुक सेसबुक नभएको जमानादेखि होइन सक्रिय भएर काम गरिरहनु भएको मान्छे, कस्तो इज्जत होइन, मान्छेले औँला पनि नउठाएको मान्छे हो नि त। तर पछिल्लो समयमा त एउटा सानो इस्युले मान्छेले कति गाली गरे हेर्नु त।
हो
भनेपछि यहाँ मान्छेले न्युज चाहिने रहेछ क्या गाली गर्नलाई।
हो
हो कि न होइन?
हो, त्यो कस्तो भने साइकोलोजी चाहिँ जस्तै नराम्रो मान्छेले एउटा राम्रो काम गर्यो भने उसलाई भगवान्तिर लाने, राम्रो मान्छेले एउटा गल्ती गर्यो भने तुरुन्तै राक्षस बनाउने, राम्रो मान्छेमा चाहिँ पूर्णता खोज्ने क्या, त्यसमा चाहिँ कुनै फ्लजहरू नहोस्, कुनै कमजोरीहरू नहोस् भनेर एउटा आइडियल मान्छे जो संसारमा हुँदै हुँदैन होइन, त्यो मान्छेको खोजी हुँदो रहेछ क्या।
लाने राक्षस बनाइदिने हुँदैन, राइट। हो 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 हो। अनि त्यो होइन, मैले त्यो कुरा चाहिँ कहाँ जोड्न खोजेको थिएँ भनेदेखि उहाँहरूले त अब मान्छेहरूले कहिले गल्ती गर्ला र यिनीहरूलाई गाली गरौँला भन्ने कुरेर मान्छे हुन्छ उहाँहरू जस्तो मान्छेलाई।
हो।
अब हामी त भर्खर पलाएको टुसाहरू होइन,
हो।
हाम्रो
अनि हामीलाई भन्दा म आफूलाई मलाई जोड्छु म त्यो कुरामा चाहिँ। अनि मलाई कसैले गाली सुरु सुरुमा चाहिँ धेरै नै इफेक्ट हुन्थ्यो कि अब किन नहोस्, भर्खर भर्खर काम गरेर बेला मान्छेले चाहिँ किन यस्तो बनाएको जस्तो लाग्थ्यो। तर अहिले ठिक छ, उहाँहरूको पनि राइट छ होइन, मन नपराउनु पायो, चित्त नबुझाउनु पाइयो होइन।
हो।
तर अब मैले उहाँहरूको कुरा सुनेर कामै नगरेर बस्ने त होइन होइन।
हो। हो।
म मेरो काम गरिरहन्छु, तपाईँहरू मलाई गाली गर्दै गर्नुहोस्। माया गरे नभएको मान्छे भए त म उहिले विलप के भन्छ त्यसलाई, विलिन भइसक्नु थियो होला, हराउँथ्यो होला।
हराउँथेँ।
तर thank God हुनुहुन्छ, माया गर्ने मान्छेहरू हुनुहुन्छ, त्यही भएर त म अहिले यहाँसम्म अहिलेसम्म छु होइन।
हो।
सो त्यही भएर त गालीको चाहिँ ठिकै छ, त्यस्तो
कोही मान्छेले प्रत्यक्ष भेटेर अलिकति खरो आलोचना अहिलेसम्म गरेछ
त्यो छैन। फेरि म त्यो कुरा अचम्म लाग्छ मलाई चाहिँ, फेरि त्यो कुरा चाहिँ लास्टै अचम्म लाग्छ मलाई।
होइन? इन्ट्रेस्टिङ छ।
फेस टु फेस मलाई त अहिलेसम्मको
कसैले केही भन्दैन होइन अगाडि?
ओ खोइ अब त्यो फेस टु फेस अलि गाह्रो पनि हुन्छ नि त सर।
हो हो।
अनि त्यो हिसाबमा भनाउँदा कुटिदिन्छु भन्ने टाइप हिसाबमा होइन कि, तर हजारको भिडमा हजारौँ कमेन्टमा एउटा कमेन्ट यसो छाडेर जानु र भनौँ न, अब हजारौँ कमेन्ट आएको छ एउटा यो यस्तो हो भनेर मुख छाड्नु र डाइरेक्ट तपाईँको अगाडि त सिङ्गल सिङ्गल मुख छाड्नु त त्यो त गाह्रो छ नि त सर होइन।
हो।
सो त्यो भएर पनि होला। अब अर्को कुरा भनेको मन नपर्ने मान्छे बोल्नु पनि आउँदैन नि त, अहिले जो जो बोल्न आउँछ मनपर्ने भएरै बोल्न आउँछ नि त होइन। सो त्यही भएर त्यो मुखै अगाडि चाहिँ छैन।
टाढा टाढा भाग्छन् होला देख्यो भने पनि होइन?
अब हुनसक्छ
भागुन्।
भाग्छन् कि ए आएछ उफ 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 भन्छन् कि होइन। त्यस्तो त्यस्तो त अलिअलि चाहिँ त्यस्तो त्यस्तो अलिअलि चाहिँ फिल हुन्छ,
यसको त
ए हुन्छ।
आयो भन्ने चाहिँ होइन कि, तर अब कोही कोही हुन्छ नि त्यो सुनिन्छ नि त कुराहरू बाटोमा हिँड्दाखेरि, अब ऊ हेर्न त्यो कमेडियन क्या, ऊ कमेडियन आ गर्छ नि ऊ भन्छ क्या, अब त्यो सुनिरहेको हुन्छ होइन।
ए अँ अँ
त्यस्तो कुरामा कसरी अब के रे भन्ने नमिल्ने है, अब सुनेर नि नसुने जस्तो गरेर हिँड्नुपर्छ।
अँ अँ
मतलब त्यो डिसरेस्पेक्ट होइन कि, तर अब त्यो कस्तो भन्ने, अब त्यो आफैले गरेर तपाईँले मेरो बारे कुरा गर्नुभयो भन्नु त मिल्दैन नि त।
मिल्दैन, थाहा भइसक्यो, चिनिसक्नुभयो भनेर, तर उहाँले कन्फ्रन्ट गर्नुभएको छैन।
उसलाई चाहिँ के थाहा छैन भने मैले उसको कुरा सुनिसकेको छु, उनीहरूलाई चाहिँ थाहा हुन्न क्या। त्यस्तो पनि घटनाहरू हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ होइन प्रायः हुन्छ त्यो कुरा मसँग चाहिँ, रमाइलो हुन्छ त्यो चाहिँ।
रमाइलो हुन्छ। सजिलो तरिकाले लिन सक्नु पर्यो होइन त सुमन, यो हाम्रो क्षेत्रमा लागिसकेपछि।
हो, त्यो त अब एक्सेप्ट गर्न त त्यसलाई त स्वीकार गर्न सक्नै पऱ्यो नि। अब पब्लिकमा आइएको छ, पब्लिक प्लेटफर्म युज गरिएको छ, पब्लिकमा काम गरिएको छ। अब अनि एउटा चाहिँ अब यो आर्टिस्ट सेलिब्रेटीहरू भइसकेपछि एउटा गुड अनुहार लिएर हिँड्नुपर्ने रहेछ क्या। त्यो राजा महाराजाहरूले नराम्रो बोल्दैनन् नि कहीँ पनि जहाँ पनि
अँ अँ अँ
होइन, त्यस्तै त्यस्तै एउटा हम्बलनेस। तर अब त्यो राख्नु पनि पर्छ, कर्तव्य पनि हो। को मान्छे कुन दुःखबाट गुज्रेको हुन्छ, के हुन्छ होइन, उहाँहरूले अब हामीलाई हेर्नुभएको हुन्छ अनि त्यो कुरा गर्नुहुन्छ भने त अब कुनै दिन हामी यसकै लागि फेरि we are dying for it भने जस्तो होइन, मरिरहेको थियौँ नि त मान्छेले चिन्नुहोस् भनेर। अनि अब आज चिनिसकेपछि त्यसलाई झर्को मान्ने त कुरै भएन नि, त्यसलाई त ल ठिक छ काम चल्दै रहेछ मरिआएर हिँड्छ भन्ने जस्तै लिनु पऱ्यो, पोजिटिभिटीतिर
अँ
जुन दिन मान्छेले ऊ आयो सजन भन्दैन त्यो दिन चाहिँ काम खत्तम भइसकेको रहेछ
ढाल्नु पऱ्यो। कहाँ देखेको कहाँ देखेको यो मान्छे।
त्यो भन्यो भने चाहिँ ल पसल बन्द गर्ने बेला भएछ, अहिलेसम्म ठिक छ, ऊ सजन आयो भन्यो भने खुसी हुन्छ, चिनी त रहेछ कमसेकम होइन। अब कसरी चिन्यो त्यो आफ्नो ठिक ऊमा छ, तर चिनिरहेछ, त्यही कुरामा खुसी छु म चाहिँ।
सबैलाई सबै मन पर्नुपर्छ भन्ने पनि छैन यो दुनियाँमा, हुँदै हुँदैन।
त्यो हुँदै हुँदैन क्या, त्यो संसारमा सम्भवै नभएको कुरा हो क्या त्यो।
अँ
सबैलाई सबै त कसरी मनपर्छ हो होइन त?
हो, त्यही नै त इमेजिनेसन गर्दो रहेछ क्या मान्छेले, पर्फेक्ट इमेजिनेसन गर्ने हो नि त, त्यो छँदै छैन, जे कुरा एक्जिस्ट हुँदैन त्यसलाई चाहिँ हिरोइक रूपमा आइडियोलोजिकल रूपमा इमेजिनेसन गर्ने त हो मान्छेले होइन।
अँ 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 अँ
अब भगवान् हुन त म एकदम धार्मिक मान्छे हो, तर भगवान् कसैले देखेको त छैन नि त, तर भगवान्को एउटा ओरा बनाएर त राखिदिएको छ नि त मान्छेले, यस्तो मान्छे हुन्छ भनेर होइन।
छैन।
अब त्यो हिरोइक मान्छे हत्तपत्त हुँदै हुँदैन, त्यो खोज्न पनि हुँदैन जस्तो लाग्छ मलाई।
हुँदैन जस्तो लाग्छ मलाई। हो सही कुरा हो
वरिपरि कसैमा नभएको कुरो संसारमा कहाँ हुन्छ त?
True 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 true.
होइन?
अब सजन सरलाई चाहिँ एउटा बिचमा गाह्रो भएको भनेको त्यही कुमार सागरको वालाले मात्रै हो होइन? त्योभन्दा अरू त नर्मलै हो नि त होइन र?
होइन मेरो त कुमार सागर, त्योभन्दा अगाडि बालेन शाह थियो होइन।
बालनजीको पनि थियो र त्यस्तो?
बालेनजीको त म इन्डाइरेक्टली परेँ भनौँ न, त्यसमा इन्डाइरेक्टली परेँ, तर त्यो ठिक छ अल गुड। मलाई त त्यो I think त्यो भएपछि बालेनजी बोल्नु पनि भएको थियो मसँग है।
ए
त्यो ठ्याक्क कहिले भन्दाखेरि त्यो उसको प्रिमियरमा निश्चल दाइको फिल्म थियो नि, के अरे दिमाग खराब,
हाम्रो
दिमाग खराब,
दिमाग खराबको प्रिमियरमा म कोसँग फोटो खिचाइरहेको थिएँ नि, बालेन शाहजी आएर आफै मलाई यस्तो पेटमा खोजेर जिस्किन आउनु भएको थियो क्या। अनि मलाई त्यसपछि झन् रेस्पेक्ट बढ्यो बालेनजीप्रति।
ए
सो त्यो त्यही हो। अब कुमार सागोमा पनि अब भयो इस्युजहरू होइन, अब त्यो त अब कसरी जस्टिफाई गर्ने त्यो कुरालाई है,
त्यो त एक्सिडेन्ट जसरी भयो क्या।
त्यो डमडुम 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 भयो होइन। अनि
साम्य पनि सजिलै भयो नि, बिस्तारै भयो तर सजिलै भयो नि है।
सजिलै त के भन्नु, धेरै नै मलाई चाहिँ मेन्टली रूपमा त्योभन्दा अगाडिकोमा चाहिँ मलाई त्यस्तो साइकोलोजिकल मेन्टली चाहिँ हानेको थिएन भनौँ न होइन।
हो
तर त्यो इस्युमा चाहिँ मलाई, किनकि म पनि अब त्यही कम्युनिटीबाट पनि भएर नि होला होइन।
हो।
अनि मेरो कहिले पनि त्यो अब भन्नेले त अब श्रेष्ठ हुँदैमा नेवार हुँदैन भन्छ, के भन्छ भन्छ, तर मलाई थाहा छ नि त मेरो रुट के हो भनेर। म कोर नेवार एरियाबाट आएको मान्छे हो, साँखु भनेको कोर नेवार एरिया हो होइन। इनफ्याक्ट सबसे पुरानो ठाउँ हो साँखु होइन, त्यस्तो ठाउँबाट आएको। अब मेरो अब भनौँ न मेरो बाउ आमा अब नेवारै हो, म त्यो प्रपर नेवार कल्चरमै हुर्केर आएको मान्छे हो क्या म चाहिँ। मान्छेले मेरो टोन चाहिँ सुन्दैन होला, टोन मेरो ठ्याक्क त्यो बोल्दाखेरि नआउने भनेको चाहिँ म जुन ठाउँमा बस्थेँ, जस्तो कि साँखु भनेको एउटा कोर एरिया भयो, साँखु जस बजार, साँखु बजार चाहिँ कोर नेवार बस्ने एरिया भयो। हामी चाहिँ त्यो एरियाबाट ठ्याक्कै 1 किलोमिटर पर एउटा जस ठाउँ नै हो, गाउँ नै हो, त्यहाँ बस्छौँ। त्यो एरियामा चाहिँ नेवार भनेको चाहिँ हाम्रो मात्रै फ्यामिली थियो क्या, अनि वरिपरि सब छेत्री बाहुन हो।
ए
मेरो साथीभाइ सब छेत्री बाहुन मात्रै भयो क्या होइन। अनि त्यो भएर चाहिँ मेरो त्यो छेत्री बाहुनसँग बोल्दा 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 मेरो त्यो नेवार टोन चाहिँ नआएको क्या।
ए ओके ओके।
घरमा चाहिँ नेवारै बोल्ने हो म होइन, अहिले पनि घरमा नेवारै बोल्छु म, तर मेरो साथीहरू हेर्नु न अब नाइटमा पनि साथीहरू कोही नेवारै छैन।
ए अँ अँ अँ
अनि त्यो भएर चाहिँ मेरो त्यो बोल्ने प्र्याक्टिस चाहिँ, प्र्याक्टिस भन्दा पनि त्यो मेरो टोन चाहिँ नेवारी नहुर्काउने वान अफ the त्यो पनि हो क्या। तर मेरो अपब्रिङिङ, मेरो हुर्काइ, मेरो कल्चर, मेरो सबै प्रपर नेवारी उमा भएको होइन। सो त्यही भएर पनि त्यो टाइममा चाहिँ मेरो इन्टेन्सन कहिले पनि डिसरेस्पेक्ट गर्ने पनि थिएन होइन कसैलाई पनि। इनफ्याक्ट म त उहाँको ठुलो प्रशंसक पनि थिएँ, हुँ पनि होइन। अनि अब त्यो कुरा यसरी अब आइरहन अब त्यो मिसलिड भइयो या मान्छेहरूलाई चित्त दुख्यो, चित्त बुझेन होइन, एकदम त्यो बवन्डरको रूपमा लियो होइन। त्यो बेला चाहिँ मलाई एकदमै, किनकि म फेरि अहिले जहाँ बस्छु त्यो पनि फेरि नेवार एरिया हो क्या प्रायः होइन। अनि मलाई चाहिँ कस्तोसम्म भइसक्यो, ल म मेरो आफ्नै घर जान सक्दिनँ कि, किन मान्छेहरूको आक्रोश जस्तो थियो नि त होइन। अनि त्यो कुराले चाहिँ मलाई धेरै नै एकदमै मेन्टल टर्चरै भएको थियो। तर त्यो इन्सिडेन्ट भएको 2-3 दिन या 4 दिन 5 दिनपछि होला त्यो नेरेटिभ चाहिँ अलिकति चेन्ज हुँदै गयो कि होइन सजनले त्यस्तो गल्ती गरे होइन। त्यसमा अरू मान्छेहरू पनि इन्भल्भ हुन थाल्यो होइन, बाहिर नन नेवार मान्छेहरू पनि इन्भल्भ हुन थाल्यो। त्यसपछि एकदमै ग्राउन्ड लेभल ग्रास लेभलमा बसेर त्यो कुरा हेरियो क्या होइन। त्यसपछि चाहिँ ल होइन उसले त्यस्तो विधि पनि गरेको थिएन भन्ने कुराहरू आउनु थाल्यो, मान्छेले सपोर्टहरू देखाउनु थाल्नुभयो। त्यसपछि अलिकति हिल भयो म, नत्र त्यो बेला चाहिँ अलिक गाह्रै थियो।
जो मान्छेहरू अगेन्स्टमा थिए उनीहरू पनि आफै पछाडि हटे कि कानुनी उपचारहरू केही खोज्नुपर्ने त्यो स्थिति आएको थियो त्यो बेलामा?
उहाँहरूसँग चाहिँ मेरो डिरेक्ट कुरा सुरुमा भयो होइन, पछि चाहिँ मेरो कुरा भएन।
ए
तर I think उहाँहरूले नि बुझ्नुभयो होला होइन, बुझ्नुभयो होला नि भन्छु। त्यसपछि चाहिँ हाम्रो त्यो उनै भएन, भेटघाट पनि भएन, कुरा पनि भएन। I think उनै भयो, त्यतिकैमै सेटल भयो।
त्यति नै त्यतिकै निस्क्यो। कुमार सागरसँग त्यसपछि कुनै पनि सञ्जाल या कुनै पनि माध्यम मार्फत भेटघाट या कुराकानी केही भयो?
होइन पहिला पनि त कुरा नै त भएको थिएन मेरो, म त प्रशंसक मात्र हो, उहाँको गीतहरू सुन्ने होइन यताउता। त्यो इन्सिडेन्टमा पनि भएन, कुरै भएन। हामीले अब कोसिस चाहिँ गरे कुरा गर्नलाई, तर अब के परिस्थिति समस्या अब यता त के भएर अब कुरै भएन भनौँ न। अनि I think उहाँलाई पनि अलि अप्ठ्यारो पोजिसनमा पनि नपारौँ या पर्नुहुन्थ्यो होला नि त उहाँ पनि मसँग कुरा गरेको भए चाहिँ, किनकि लाखौँ नै सपोर्ट गरेर बेला म उहाँले चाहिँ होइन होइन ठिक छ भन्यो भने त उहाँलाई त गाह्रो हुन्छ नि त त्यो कुरा पनि, छोड्दैन ए हामी चाहिँ तपाईँलाई तँलाई सपोर्ट गर्यो नि तैँले चाहिँ भन्ने टाइपको त्यो एउटा हुन्थ्यो होला।
छोड्दै छोड्देऊ भन्यो भने।
सो उहाँले नबोलेको कुरा पनि म त्यस्तो माइन्ड चाहिँ गर्दिनँ। म भएको भए म पनि I think सोच्थेँ नै होला यो कुरामा होइन, किनकि मान्छेले लाखौँ नै सपोर्ट गरेर बेला एउटा होइन जसको लागि सपोर्ट गरेर उसले नि ल भन्यो भने त अलिकति मान्छे उतातिर खनिन्छ नि त। I think त्यो सोच्नुभयो कि होइन भने पनि मलाई त्यस्तो प्रब्लम त छैन अहिले। म अहिले पनि सुन्छु उहाँको गीत, मलाई त्यस्तो फरकै लाग्दैन मलाई।
सुमन, यस्तो चिजहरू जस्तो लाइफमा होइन, कलाकारिता यात्रा तय गर्ने मान्छेको हरेकको कुनै न कुनै बिन्दुमा आउन सक्छ। झन् अझ एज अ कमेडियन त आफू अलिकति सर्कास्टिक हुनु पऱ्यो, सचेत पनि हुनु पऱ्यो होइन, कसैलाई रोस्ट गर्नु पऱ्यो होइन, त्यसमा पनि अलर्ट हुनु पऱ्यो होइन।
सचेत हुनुपर्छ।
त्यस्तो कुराहरूले चाहिँ कतिको मनमा भय सृजना गर्छ, कहिले काहीँ त हुन्छ होला नि।
म चाहिँ फेरि अब अलिकति दाइको त फ्याङफुङ मनमा जे हो त्यही बोल्ने बानी छ, म अलिकति नेचर वाइज चाहिँ चुपै लाग्ने खालको छु नि त, एकदम खुलेका मान्छेहरूसँग मात्र बोल्न सक्छु, नत्र पहिलो इन्काउन्टरमा मेरो बोली नै निक्लिँदैन जस्तो हुन्छ होइन।
हो
अनि मेरो अब स्वभाव पनि त्यस्तो भएको कारणले त्यो चिजहरू आएको छैन। तर कुनै दिन आइहाल्यो भने पनि त्यसलाई त अब ग्रेसफुल्ली नै ह्यान्डल गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। कसैको चित्त दुखाउन हिँडेको थियो भने त किडन्यापिङ गरिन्थ्यो, मर्डर गरिन्थ्यो, अनेक हुन्थ्यो नि, कमेडियन किन हुन्थ्यो र होइन? त्यो त अरूलाई नै खुसी बनाउनको लागि गरिएको हुन्छ।
हो हो
त्यसमाथि पनि यो कलाकारिता पत्रकारितामा लाग्नु भनेकै मानवताकै वकालत गरिन्छ नि, यो सबैले नै प्राय होइन, मानवतालाई नै पहिले अगाडि राखौँ है सबैभन्दा सुरुमा भन्ने नै वकालत हुन्छ र त्यही क्राइटेरियामा बसेर ह्यान्डल गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हो हो हो
किनभने कसैलाई पनि अमानवीय व्यवहार हुन चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। त्यो भएर अहिलेसम्म टचवुड त्यस्तो चिजहरू मेरो आएको छैन होइन। फेरि अब त्यस्तै चिजहरू आयो भने पनि ब्रान्डिङ त अलिक हुँदो रहेछ होइन त, होइन पक्ष विपक्ष त हुन्छ नि त, चुप लाग्नेको त किन हुने हो र। तर अहिले त्यो चिजहरू आएको छैन र भर्सक नआओस् पनि। तर त्यो फेरि कस्तो हुन्छ भने सजन दाईको चाहिँ उहाँको पोडकास्ट, उहाँको रियाक्सन भिडियोहरू चलेको थिएन, अनि उहाँ एकजना कमेडियन मात्र हुनुहुन्थ्यो, अनि गएर त्यहाँ भनिदिनु भएको थियो भने मलाई चाहिँ अहिले चाहिँ गड फिलिङ के छ भने त्यो आउँदैन थियो कि, त्यो त्यति ठुलो इस्यु नै हुँदैन थियो। उहाँको कामको एउटा हाइट बनिरहेको थियो नि त, त्यो प्रोग्रेसको हाइट बनिरहेको थियो। त्यो अघि तपाईँले भने जस्तो राम्रो मान्छेमा पनि एउटा कमजोरी भयो भने तानिहाल्ने बानी हुन्छ नि त, त्यो भएर नै त्यो चिज आएको हो। त्यो ठाउँमा सजन दाई बाहेक अरू कसैले त्यो चिज गरेको थियो भने त्यो त्यत्रो ठुलो इस्यु हुँदैन थियो। तर उहाँ प्रति नै त्यो हुनु भनेको चाहिँ उहाँ त्यो चाममा भइराखेको बेला भएर चाहिँ त्यो भएको होला। त्यो उहाँको सफलता सँगसँगै जोडिएर आयो। सफल मान्छे चाहिँ अब पर्फेक्ट हुनुपर्छ भन्नेतिरै गयो, तर त्यो त इन्टेन्सनली गरिएको गल्ती त थिएन, त्यो त हुँदै होइन नि।
गल्ती त अफकोर्स होइन नि।
किन फेरि दाइले म पनि साक्षी छु त्यो कुराको चाहिँ कि त्यो गीत दाइलाई मनपर्ने अनि कन्टिन्यू गाइराख्नुहुन्थ्यो कि होइन, प्रायः गाइराख्नुहुन्थ्यो नि तपाईँले त्यो गीत।
ए
अनि तपाईँ एउटै लाइन तपाईँले हजारचोटि गाउँदाखेरि त अर्कै ठाउँमा पुग्छ नि त, त्यो त त्यो रमाइलो ठाउँमा पुग्छ, किनभने सबकन्सियसली दोहोरिन्छ। अनि त्यो चिजमा पर्नुभएको हो त्यो बेला उहाँप्रति अलिकति अन्याय नै भएको थियो, तर अब जे भयो त्यो कुरा अहिले सटल भइसक्यो, सकिसक्यो।
सकिसक्यो, अन्जानमा शिकार हुनुभएको त्यो अहिले ठिकठाक भइसक्यो होइन।
हो।
त्यो उसले भने जस्तो एउटा सबक पनि हो होइन, सिकिन्छ सिकिन्छ यस्तो कुराहरूले चाहिँ।
सिकिन्छ है तर लाइफमा कतिपय कुराहरू।
जस्तो कि अब यो कुरालाई डराएको भन्नुहुन्छ कि अरू कन्सियस भएको भन्नुहुन्छ कि या मच्योर भएको भन्नुहुन्छ, जिन्दगीमा चाहिँ अब जस्तै अहिले म कमेडी गरिरहँदाखेरि जस्तै अब सुमन त ऊ एकदमै, उसले चाहिँ एकदमै फिल्टर गर्छ, उसले पहिले पनि गर्थ्यो जोकहरूमा चाहिँ एकदमै फिल्टर गरेर एकदम पोलिटिकली सकेसम्म करेक्ट हुन खोज्छ ऊ होइन। तर मेरो चाहिँ त्यस्तो बानी थिएन क्या। मलाई चाहिँ कुनै जोक फनी लाग्यो भने त्यो पोलिटिकल करेक्ट होस् नहोस्, कोही अफेन्ड होस् नहोस्, म भनिदिन्थेँ क्या त्यो चिजहरू चाहिँ, त्यसको कन्सिक्वेन्सेसहरू सोचिँदैन थियो क्या होइन। तर अब त्यो इन्सिडेन्ट पछि चाहिँ अहिले मैले चाहिँ एउटा त वर्थ it पनि हुँदैन होइन। एउटा त हाम्रो इन्टेन्सन उसले भनेको छ हामी कमेडियन भएको कारणै हामी मान्छेलाई खुसी दिनलाई हो। अनि हाम्रो कहिले पनि इन्टेन्सन चाहिँ हाम्रो जोकले मान्छे रिसाएर फुर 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 होइन भुतुक्कै होस् भन्ने चाहिँ कहिले पनि हुँदैन नि त। हाम्रो चाहिँ कुरा जोक सुने त मान्छे हाँसोस् है भन्ने हामीलाई लाग्छ नि त। कहिलेकाहीँ अब भन्दै गर्दाखेरि अब त्यो सबैलाई सबैलाई चित्त बुझाउन सकिनँ अघिकै कुरामा, जस्तै उहाँलाई चित्त दुख्छ होइन।
हो हो
सो अहिले चाहिँ मैले सकभर चाहिँ आफूले आफूले एकदम फिल्टर गर्छु म, किनकि त्यो ट्रबल चाहिँ वर्थ it छैन क्या होइन।
हो बुइ त्यो त डेन्जरै हुन्छ नि होइन।
त्यो वर्थ त्यो कस्तो नि अब जेलै पऱ्यो भने ल अब कति नै हाल्ला, 5 महिना बस्छ, 6 महिना बस्छ ल ठिक छ, 5-6 महिना बसेर लाइफै सकिने त होइन। तर त्यो ड्युरेसन चाहिँ एकदमै वर्थ it हुन्न रहेछ क्या। त्यो टेन्सन हुन्छ नि, भोलि के होला कि, बाटोमा कसैले के गर्ला कि, त्यो फियर चाहिँ वर्थ it हुन्न क्या। सो त्यही भएर चाहिँ अहिले चाहिँ म एकदम आफूलाई सेन्सर चाहिँ गर्छु म, के बोल्दैछु, कहाँ कसरी बोल्दैछु होइन, जोकमा पनि के जोक हानिदिन्छु। अब यो डराएर भन्नुहुन्छ कि अब कन्सियस भएर भन्नुहुन्छ, त्यो चाहिँ अब मान्छेले आफूले फिगर आउट गर्नु।
जे भने पनि भयो होइन, आफूले आफूमा ल्याएको चेन्जेस भनौँ न होइन, होइन जुनसुकै हिसाबले पनि, which is very nice.
तर म चेन्जेस छ यो चाहिँ अहिले फिल्टर गर्छु अहिले म चाहिँ।
जस्तो दुईजनाको साथी सम्बन्धको कुरा गर्दाखेरि चाहिँ कस्तो दुईजनाको फ्रेन्डसिप चाहिँ दाजुभाइवाला कि एकदम प्योर फ्रेन्डवाला कि कस्तो?
हामी त झगडा गरेर गरेर
कुकुर बिरालोवाला
कुकुर बिरालो फेरि त्यस्तो मनमा रिस राख्नेवाला होइन
हो र त्यस्तो वाला हो।
रिसमा त होइन फेरि।
फेरि।
ए ओके ओके।
हाम्रो चाहिँ कस्तो भने ऊ बिचरा अब मभन्दा सानै छ होइन, अनि अलिकति त्यो म चाहिँ अलिकति ठुलो भएको कारणले पनि अलिकति उसलाई चाहिँ भाइ जस्तो बुली गर्छु क्या मैले कहिले काहीँ उसलाई, कहिले काहीँ होइन भइरहेको हुन्छ।
हो हो,
अब त्यो मनमा राखेर पक तँलाई भनेर त्यो रिसाउनु पनि होइन फेरि।
त्यस्तो त होइन फेरि, बिल्कुल होइन।
ए अब एकचोटि हाम्रो अब त्यही अमेरिकामा हुँदाखेरि अलिकति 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 सोमरसको कारणले चाहिँ अलिकति मनमुटाव भयो हो होइन।
परेको थियो।
तर होइन त्यसपछि त्यो भएको नि राम्रो, किनभने मलाई मेरो बाउन्ड्री थाहा भयो नि त। अनि कहिले काहीँ त्यो जोक गर्दै जाँदाखेरि बाउन्ड्री थाहा हुन्न क्या, साथीभाइमा पनि स्पेसली क्या होइन।
हो हो।
किनकि अब जुनै कुनै पनि कुरा गरेर हुन्छ अनि हाँस, अब उसले अब ठाउँको ठाउँ रिसाउँदैन, अनि ए यसलाई भन्नु मिल्दो रहेछ भने हुन्छ अनि भनिन्छ, अन्त उसलाई त मनमा बिजिरहेको हुँदो रहेछ त्यस्तो कुरा होइन।
पेले पेलै हुन्छ पेल्नेले।
अनि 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 कहिले
त्योभन्दा पनि म पनि हुर्किने प्रोसेसमै छु नि त फेरि होइन।
होइन त्यो बाउन्ड्री चाहिँ थाहा हुनु चाहिँ पर्छ। जस्तै मैले जुन लेभलमा उसँग जिस्किन्छु म भरतसँग त्यति जिस्किँदिनँ होला होइन, म सुमनसँग जिस्किँदिनँ होला।
ए ओके।
त्यो एउटा बाउन्ड्री त थाहा हुनु पऱ्यो नि त, कोसँग कतिको लेभलमा जिस्किने, के भन्दा चाहिँ उसलाई रिस उठ्छ।
हो हो हो।
त्यो चाहिँ मैले अनि पछिल्लो समयमा उसँग त्यो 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 भइसक्यो। अहिले चाहिँ उसँग जिस्किँदा जिस्किँदै रहेको हुन्छु, तर अहिले त्यो खोइ आएर म चाहिँ गरेको छु जस्तो लाग्छ त्यो।
हो, छैन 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 छैन। फेरि होइन, अनेस्टली स्पिकिङ म उहाँलाई एकदमै धेरै रेस्पेक्ट गर्छु है, साँचो मनले भने। हुन अनेस्टली स्पिकिङ त अनेस्ट बोलिरहने मान्छेले त भन्न नपर्ने हो होइन, मलाई यो लास्ट हाँस उठ्छ कि
स्पिकिङ भनेर
होइन। धेरै मान्छेको बानी के हुन्छ भने साँच्चै भन्नुपर्दा भनेर अरू बेला किन ढाँटिरहेको, पर्दा मात्र साँचो बोल्ने
अरू बेला चाहिँ ढाँटिरहेको रहेछ, अरू बेला चाहिँ ढाँटिरहेको रहेछ भनेर टाइपको होइन।
होइन। तर साँचो भन्नुपर्दा म उहाँलाई एकदमै धेरै रेस्पेक्ट गर्छु, तर हाम्रो जस्तै नेचर अलिक फरक फरक छ है छन चाहिँ है।
फरक छ हो हो हो।
म अलिकति अन्तर्मुखी होइन, अलिकति बेसी आइडियोलोजीहरू सोच्ने जस्तो भनौँ न, अनि अलिकति त्यही सिद्धान्त गफहरू ए
एम्बिबर्ड भन्दो रहेछ त्यसलाई, एम्बिबर्ड।
ए
अलिक ए हो
एम्बिबर्ड भने चाहिँ कसो रहेछ मैले पनि भर्खर सिकेको। एम्बिबर्ड भने चाहिँ क्लोज मान्छेसँग चाहिँ खुलेर बोल्ने,
सुने हो है यो।
हजुर हजुर
नचिने मान्छे चाहिँ धेरै नबोल्ने क्या।
ए ओके ओके ओके।
धेरै नबोल्ने। अनि प्लस मेरो चाहिँ आफ्नो नेचर हेर्दाखेरि चाहिँ अलिकति यो फिलोसफी भनेको के हो के हो भन्थ्यो मान्छेहरूले, खासमा यो ज्ञानको अध्ययन रहेछ क्या, अरू केही होइन रहेछ क्या, एकदम ज्ञानी हुनुपर्छ भन्नेतिर होइन, ज्ञानी
ज्ञानको भण्डार हो फेरि।
है।
हुनुपर्छ भने त्यो अध्ययनतिर दाइ चाहिँ एकदमै प्र्याक्टिकल होइन, एकदमै प्र्याक्टिकल व्यवहारिक होइन। अनि मलाई उहाँप्रति चाहिँ के रमाइलो लाग्छ भने जस्तै उहाँले जति इन्जोय गरेर लाइफहरू बाँचिरहनु भएको छ नि, मैले चाहिँ ओभरथिङ्क गरेर बाँचिरहेको छु कि जस्तो लाग्छ होइन।
त्यस्तो लाग्छ हो
अनि मैले चाहिँ तपाईँलाई देख्दाखेरि चाहिँ तपाईँ चाहिँ म खुसी मान्छे देख्छु होइन, 100% उहाँले चाहिँ एक्सेप्ट गर्नुहुन्छ, गुड भने गुड, ब्याड भने ब्याड, फेरि त्यो ब्याड लुकाएर ब्याड होइन होइन, म ब्याड हो भने ब्याडै हो होइन, ब्याड बोय नै हो भनेर एक्सेप्ट गरेर अगाडि हुनुहुन्छ।
हो।
अनि त्यो चाहिँ त्यो भनेको अनेस्टी हो नि त होइन।
हो।
हो त्यो चिज चाहिँ म एकदमै धेरै उहाँको एप्रिसिएट गर्छु अनि सम्मान पनि गर्छु। अनि जस्तै अब त्यो कुकुर बिरालो जस्तै चाहिँ किन हुन्छ भन्दाखेरि जस्तै एउटा प्र्याक्टिकल मान्छे एउटा आइडियोलोजिकल मान्छेको त होइन काहीँ न काहीँ कन्फ्लिक्ट हुन्छ नि त। जस्तै अब म के सोचिरहेको हुन्छु भन्दा अब जस्तै आफ्नो भन्ने चिज यो जे जेलाई चिजलाई आफ्नो भनिन्छ त्यसले चाहिँ खासमा मान्छेलाई दुःख दिँदो रहेछ जस्तो फिल हुन्छ नि त। अब म त्यो सोचिरहेको हुन्छ होइन। अब मैले दाइलाई यो कुरा भनेँ भने तेरो मोबाइलले नि त भन्नुहुन्छ, आफ्नो केही होइन भन्छस् अनि मोबाइल बोकेर हिँड्छस् भने 100% प्र्याक्टिकल हो त्यो कुरा होइन।
हो हो।
अब त्यही चिजको बिचमा चाहिँ कहिलेकाहीँ हामी कन्फ्लिक्ट भनेको अलिकति नोकझोक जस्तो हुन्छ, तर मैले एज अ दाइ नै उहाँलाई एकदमै धेरै रेस्पेक्ट गर्छु, त्यो चाहिँ गर्छु म फेरि।
कन्फ्लिक्टहरू उसले त्यति चाहिँ रेस्पेक्ट चाहिँ गर्छ फेरि है। उसले कहिले पनि त्यो
क्रस गरेको छ नि बाउन्ड्री।
फेरि
उसले चाहिँ मैले जस अब भन्ने हुन्छ के के भन्ने हुन्छ, अब उसले ज्याला मुख सुन खान सक्छ नि त, तर त्यो चाहिँ कहिले गर्दैन फेरि उसले।
त्यो गर्दैन
त्यो चाहिँ अब कहिले त्यो मनन गरिन्छ नि त आफूले, मान्छेहरूको घर जाँदाखेरि सुत्ने बेला काम हुँदैन नि त होइन।
हो।
यसो सोद्धाखेरि को मान्छे कस्तो छ मनन गर्दाखेरि चाहिँ उसको मैले चाहिँ गर्दाखेरि उसलाई कहिलेकाहीँ मैले भन्ने हुन्छ प्याच प्याच होइन, उसले माया नै गर्छु हो।
अनि फेरि माया पनि गर्नुहुन्छ तपाईँले, मलाई त्यो फिल हुन्छ।
नाइस नाइस।
कहिलेकाहीँ बेलुका यसो फोन गर्नुहुन्छ होइन, अनि त्यो चिजमा चाहिँ फिल पनि हुन्छ।
त्यो हुन्छ।
अनि अब त्यो चाहिँ फेरि होइन
खालि गाली मात्र गऱ्यो भने त मजा भएन नि त।
गाली पनि होइन हाम्रो कस्तो गाली होइन क्या, जस्तो उसले भने जस्तो उसले जिन्दगी एउटा हिसाबमा हेरेर हुन्छ, मैले जिन्दगी अर्को हिसाबमा हेर्छु क्या। उसले भने जस्तो ऊ एकदमै फिलोसोफिकल एकदमै हुन्छ नि, ऊ अलिक फिलोसोफिकल छ क्या यो मान्छे। जस्तो तपाईँले उसको राइटिङै हेर्नुभयो भने जस्तो कि उसले अब उसले हुन त त्यस्तो फिलोसोफिकल क्यारेक्टर ऊ शमशेर भन्ने एउटा क्यारेक्टर त्यो छ, त्यो क्यारेक्टर हेर्नुभयो भने उसले भन्ने शब्दहरू, उसले वर्णन गर्ने चिजहरू चाहिँ म सक्दिनँ क्या त्यो कुरा।
छ नि हो
म किन सक्दिनँ? किन मैले मेरो लाइफ मैले त्यसरी हेरेकै छैन क्या मेरो लाइफ। उसले त्यो लाइफ हेरेको छ। अनि अर्को भने ऊ एकदमै पोलिटिक्समा नि एकदमै अपडेट छ, ऊ साहित्यिकहरू पनि अहिले
हो हो।
साहित्यमा
बढी बढी अपडेट छ होइन। सो त्यही भएर पनि उसको भाषा छनौटहरू क्या, शब्दहरू चाहिँ मैले चाहिँ चाहेर पनि गर्न सक्दिनँ क्या उसले गर्ने चिज चाहिँ क्या।
त्यो अहिलेकै एक्जाम्पल हो क्या, त्यो ठ्याक्कै मोबाइलकै एक्जाम्पल हो हाम्रो खासमा। त्यही अलिअलि नोकझोक हुने भनेको, तर एज अ सङ्घर्ष गरेको मान्छे दाइ पनि होइन, अनि त्यो ग्राउन्डबाट उठेर गरेको प्रोग्रेस हो।
कहिले पनि अब हामी एकअर्का जाँदै ऊ आयो भने मुख खुचाउनु परेको छैन भनौँ न, छैन त्यस्तो
हो, त्यस्तो चाहिँ छैन, त्यस्तो छैन।
त्यस्तो कहिले पनि नपरोस् त्यस्तो है।
छ कोहीसँग पनि, कोहीसँग पनि।
इनफ्याक्ट मलाई चाहिँ कस्तो लाग्छ भने मेरो सर्कलहरूमध्ये होइन, मेरो नजरमा चाहिँ म कोहीसँग नजिक छु कोहीसँग टाढा छु होला, त्यो फरक कुरा भयो होइन।
अँ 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 अँ
तर मैले बेस्ट मान्छे छान्ने भनेको चाहिँ जस्तै सर्कलहरूमध्येको राम्रो लाग्ने चाहिँ फेरि सजन दाई नै हो क्या, एटलिस्ट ऊ मुखमै छ भन्ने कुरा चाहिँ मलाई एकदमै धेरै त्यो एकदमै चाणक्य हुने मान्छे मलाई मन पर्दैन पनि। म पूर्वेली गाउँ होइन, हामी मुसुक्क मुस्काउने, साह्रै चित्त बुझेन भने हाँस्दै क्यारे भन्ने हो होइन, त्यहाँ पछिको वातावरण अर्कै हुन्छ, त्यो त सबैलाई पनि थाहा छ होइन।
अँ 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 हो हो हो। थाहा छ, थाहा छ।
होइन, अनि मलाई त्यो त्यति धेरै जान
त्यो भनि नहाल्ने होइन, चित्त बुझेन भने भनि नहाल्ने टाइपको
भनि नहाल्ने, साह्रै चित्त बुझेन भने अब कि मर्नै रेडी हुनु पऱ्यो भनेर
होइन, जुत्दिने सिधै।
होइन। तर अब त्यहाँभन्दा अब त्यो धेरै ढाक्छ। फेरि मेरो सङ्गत पनि त्यस्तै त्यस्तै साथीहरूकै भयो, त्यो भएर पनि मलाई त्यो अब शान्तसँग बस्नै आनन्द जस्तो हुन्छ।
हो।
ऊ चाहिँ अलि त्यस्तै छ यार, भनेपछि ऊ मिल्नेसँग चाहिँ खुबै मिल्छ होइन, मिल्नेसँग चाहिँ ऊ दिनरातै हो हिँडिने मिल्ने सिल्ने होइन।
अँ
अनि नमिल्ने भने त कोही पनि छैन,
नमिल्ने त कोही पनि छैन।
अँ
कोही छैन, तर एउटा त्यो क्लोजनेस, एउटा भावना मिल्ने मान्छे चाहिँ उसको आफ्नै छ होइन। तर जब पनि हामी भेट्छौँ, म साँच्चै भनेको मैले अरू बेला चाहिँ भनेको छैन होला होइन, कहिलेकाहीँ त्यो राइटिङमा बस्दाखेरि अब प्रायः अब साथीहरूले एपिसोडहरू छोडिरहेको हुन्छ नि त, त्यति बेला सुमन भएन भने भरत भएन भने चाहिँ अलिक खल्लो लाग्ने क्या, त्यो जिस्किन नपाउने होइन, त्यो होला गरेर नपाउने, त्यो जिस्किने पनि अब चाहिन्छ नि त, मान्छे साथी चाहिन्छ नि त।
अँ ए अँ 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 हो हो
त्यति बेला चाहिँ अलिक नेचुरल छैन है यिनीहरू भने जस्तो चाहिँ हुन्छ काहीँ न काहीँ
अँ
सेम फिलिङ्स मलाई नै।
है।
जस्तै कुनै ग्रुपमा अब नाइट्समा सजन दाई हुनुहुन्न भयो भने त्यो लगभग लगभग 50% शान्त हुन्छ क्या, त्यो
अँ।
म त्यो
के नभए के नभए जस्तो फिल हुन्छ क्या, त्यो चिज मिस भइरहन्छ, अरू बेला पनि
चिच्याइ
लाउड स्पिकरै हो क्या तपाईँ?
मिस हुन्छ।
म चाहिँ होला गरिदिने। अब त्यो उहाँहरू चाहिँ एकदम सिरियस भएर
रमाइलो।
इनर्जी
लेख्ने होइन, प्रायः अब भरत र सुमनले सँगै डुओ गरेर हुन्छ नि त, अनि उनीहरूलाई हेरेर हुन्छ जहिले सिरियस भएर के न के लेखिरहने होइन।
अँ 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 अँ।
अब हामीले नसकेको बेला उनीहरूले एक दिनमा एउटा सेट लेखेर हिँडिदिने क्या, अब त्यस्तोसम्म हो क्या।
ए अँ
उनीहरू एकचोटि लेख्न बसेपछि चाहिँ सिद्धाएरै लगभग सिद्धाएरै हिँड्ने जस्तो हो क्या।
अँ अँ
प्राय प्राय
अनि हामी चाहिँ अब दुइटा जोक लेख्यो अनि बाहिर गयो हल्ला गऱ्यो, यहाँ गऱ्यो वहाँ गऱ्यो होइन।
अँ
त्यस्तो चाहिँ मेरो चाहिँ बेसिकली बानी त्यस्तो छ क्या, त्यो लेखिरहन सक्दिनँ क्या म चाहिँ।
अँ अँ
त्यो हुन्छ नि बसेर एउटा कोठामा थुनिसकेपछि सकाएर पनि निक्लिन्छु भन्ने चाहिँ मेरो त्यो सक्दिनँ। अनि भरत र सुमन चाहिँ अनि प्रायः त्यसरी लेख्छन् क्या, जहिले पनि उनीहरू डुओ गर्ने भने चाहिँ यसो हेऱ्यो भने एउटा रुममा बसेर लेखि नै रहेको हुन्छ क्या, खाजा खाने बेला निक्लिन्छ अनि फेरि गएर स्वाट सुट हो क्या, त्यो लेभलको चाहिँ म सक्दिनँ।
है अँ एकदम अनुशासित विद्यार्थी जस्तो।
अनि एकदम एकदम एकदमै उनीहरूले चाहिँ यो कामलाई होइन हामीले सिरियसली नलिनु भनेको चाहिँ होइन, तर यिनीहरूले चाहिँ लास्टै सिरियस लिन्छ क्या,
एक्ज्याक्टली
चाहिने भन्दा बढी त होइन नि।
एकदमै सिरियस। मलाई कसले भन्यो, भरतले नै भने होला सायद यो कुरा, के अरे कमेडीमा चाहिँ इम्प्याक्ट हान्नुपर्छ भन्ने चाहिँ हाम्रो सुमनजीको थट हो अरे।
ए अँ अँ
कमेडी यत्तिकै कमेडीमा त हाँस्दा त जे पनि हाँसिहाल्छ नि, तर हाँसो सँगसँगै चाहिँ
अँ
अलिक मिनिङफुल केही होस्, साहित्यसँग नजिक होस् भन्ने।
एउटा इम्प्याक्ट होइन, यसमै सोच्न फरक क्या, उसको चाहिँ अब कमेडीमा चाहिँ इम्प्याक्ट होस् होइन, मतलब ए ल यसले हँसाउनु त हँसायो तर के न के सन्देश चाहिँ दियो भने, मेरो चाहिँ कसरी कमेडीमा चाहिँ सन्देश किन चाहियो, चुट्किला हाँस सक्यो यार, घर गएर के होइन, घर गएरै दसचोटि सोध्नु पऱ्यो ओहो क्या भने यार, त्यो मलाई मेरो चाहिँ त्यो सोचाइ हो क्या खासमा चाहिँ।
अँ अँ
तर
ए
सन्देश भन्दा नि साहित्य चाहिँ इम्पोर्टेन्ट लाग्छ मलाई। सन्देशै भनेर डाइरेक्ट दिएको सन्देश त त्यो त अब जस्तै डाइरेक्टली त स्पिच भइहाल्यो नि होइन, त्यसलाई कलात्मक बनाउन आवश्यक।
अँ अँ
अनि जस्तै छ नि त, जस्तै त्यो जुनसुकै माध्यमबाट होस्, जस कविताको माध्यमबाट होस् या अरू कुनै माध्यमबाट, त्यो चिज आफ्नो जीवनलाई चाहिँ अलिकति रिप्लिकेट गरौँ न त।
अँ
यो चिज चाहिँ थाहा भएको कुरो भनेन भने त मान्छे बौलाउँछ नि त होइन, कहाँ भनिहाल्न होइन।
थाहा भएको कुरा भनिहाल्नु मलाई लाग्छ नि फेरि,
अब त्यो चिज चाहिँ अनि अलिकति कलाको हिसाबमा छिराएर अलिकति पोखियो भने आफूलाई नै शान्त मिल्छ कि भने जस्तो त्यसलाई अलिकति मिनिङफुल बनाउन चाहिँ हुन त हुने केही होइन त्यसले, त्यो मलाई
ए हो हो अँ
तर आफ्नो सेटिस्फ्याक्सनको कुरा
पनि थाहा छ आफ्नो सेटिस्फ्याक्सनको लागि होइन।
हो
कसैले सजेसन दिएर या कलात्मक हिसाबले प्रेजेन्ट गरेर केही भयङ्करै चेन्ज हुन्छ भन्ने त लाग्दैन।
हो
उहिलेदेखि नत्र राष्ट्रपति नै कलाकार भएर बस्थ्यो नि,
हो त, हो नि हो नि हो नि हो नि।
मान्छेको लिडरै कलाकार हुन्थ्यो नि होइन। तर त्यो चिज चाहिँ फिल हुन्छ
तर कुनै कुनै हदसम्म ठिक पनि हो भने मतलब
आफ्नो लागि चाहिँ ठिक, आफू एक्सप्रेस हुन पाइयो नि त।
आफ्नो लागि पनि अनि अडियन्सको लागि पनि ठिकै हो भने मतलब अब कुनै एक्ट हेरिरहँदाखेरि त्यो कुराबाट, किनकि कहिलेकाहीँ यो कमेडीमा एउटा उ नै छ क्या, एउटा हरेक कमेडियनले या कमेडीको बारे चाहिँ के भन्छ भने जुन कुरा समाजले खुलेर भन्न सक्दैन, कमेडियनहरूले चाहिँ त्यो कुरालाई फनी रूपमा घोच्छ अरे भन्छ अरे क्या। कमेडियनहरूले पोलिटिसियनभन्दा बढी ट्रुथ बोल्छ भन्छ क्या कमेडीको मार्फतबाट क्या, होइन?
भलै कमेडी हावा जस्तो सुनिए पनि त्यहाँभित्र ट्रुथ चाहिँ फेरि एकदमै धेरै हुन्छ।
ट्रुथ कमेडीमा चाहिँ कमेडीले चाहिँ ट्रुथ बोल्छ भन्छ क्या। अनि त्यो पनि इम्पोर्टेन्ट पनि हो होइन। अब किनकि मोस्टली कमेडियनहरू एक्जाजेरेसनै हो, फर्म अफ एक्जाजेरेसनै त हो नि। जति हामीले भन्यो त्यो कुरा रियल लाइफमा त कहाँ भएको छैन हाम्रो लाइफमा होइन त, जति पनि हामीले पर्फर्म गऱ्यो होइन। तर कहिलेकाहीँ चाहिँ कुनै कुनै कुरा जस्तो पोलिटिकल कमेडी गर्दा पनि घुमाएर व्यङ्ग हान्दाखेरि चाहिँ मान्छेलाई सोच्न बाध्यता बनाउँछ नि त होइन।
हो,
त्यो पनि गुडै हो, not bad भन्छु म चाहिँ आफ्नो एउटा।
हो
दुःखमा हाँस्न सिक्नुपर्छ टाइपको होइन त्यो त।
हो। र त्यो छापको कुरा गर्दाखेरि चाहिँ ठ्याक्क मलाई याद आएको चाहिँ जस्तो सुमनको के अरे दले दाईवाला त्यो छाप पनि त अमिट छाप भन्छ नि, कहिले पनि त्यो तपाईँको जर्नीमै नबिर्सिने खालको त्यो एउटा भयो क्या, त्यो
हजुर
हो नि, हो नि, हो नि।
इम्प्याक्टफुल छ नि त त्यो।
त्यो क्यारेक्टर म भनिहालेँ, त्यो क्यारेक्टर मैले सुनेको मात्र, जस्तै म आउट भइसकेको थिएँ क्यारे त्यो बेला होइन, म आउट भइसकेको थिएँ।
अँ
अनि मलाई कसले आएर भने ठ्याक्क मलाई थाहा छैन, अनि ए सुमनले त बवाल गऱ्यो बवाल गऱ्यो भने, किन ऊ 15मा आउट भएर गइसक्यो मान्छे, 15मा होइन 10मा आउट भएको।
10मा।
अनि बवाल गऱ्यो भन्दाखेरि मेरो दिमागमा चाहिँ किन बवाल गऱ्यो होला, अरूभन्दा ठिक्क गऱ्यो होला भन्ने मात्रै थियो होइन।
अँ
किन हामी त टप 5 पुगेर, म चाहिँ टप 5 पुगेर आउट भयो। अनि आउट पनि भएको थिएन, तिमी आइसिस आउट भयो नि म त, आउट पनि भएको थिएन म होइन।
हो
अनि त्यसपछि जब त्यो टेलिकास्ट भयो होइन, त्यो जोकको फर्महरू अनि त्यो चिजहरू क्या मलाई कस्तो कि उसले र मैले भोगेको चिजहरू फरक क्या भने, मतलब उसले कस्तो त्यो उसले गरेको क्यारेक्टरको चिजहरू भोगे जस्तो कि त्यो एउटा मलाई कस्तो नयाँ कुरा थाहा भयो, त्यो भन्दो रहेछ मालपोततिर होइन, के अरे त्यो झ्याल्ला, के अरे झ्याल्लाका टाउको गर्नुपर्छ वाला शब्दहरू होइन,
अँ अँ
हजुर हजुर।
यस्तो चिजहरू मैले सुनेको थिएन, मलाई थाहा पनि थिएन क्या।
अँ
अनि उसले यसो यसो गर्दाखेरि चाहिँ ल यो मान्छेको राइटिङ चाहिँ बवालै भएर रहेछ भन्ने जस्तो भएको थियो मलाई।
फेरि त्यो हुनुमा पनि जस्तै दाईहरूले त बिल्डअप पन्च लाइनवाला जोकहरू पहिल्यैदेखि गर्दै आउनुभएको नि, त्यो चिजको नलेज हामीलाई थिएन।
अँ अँ
हामीले चाहिँ च्याम्पियनमै आएर दाईहरूको इन्फ्लुएन्स भयो। अनि जस्तै विशाल गौतम दाईहरू मेन्टरहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले नै त्यो चिज इन्ट्रोड्युस गराउनु भयो नि बिल्डअप पन्च लाइन ट्याग भन्ने कुराहरू।
अँ
अनि त्यो चिजमा चाहिँ हामीले हाम्रो कुराहरू हाल्न थाल्यो। अनि त्यो अलिकति ब्युटिफुल भएको, हाम्रो गाउँको कुराहरू, हाम्रो क्यारेक्टरको कुराहरू, त्यसलाई अलिकति त्यो टेक्निकल प्लस अब आफ्नो अनुभव पहिल्यै भइराखेकोलाई मिक्स गराउँदाखेरि त्यो अचानक भयो।
अँ हो।
त्यसले गरेर म मेरो लाइफ चाहिँ अलिकति सहज बनायो।
अनि त्यो नुनको ढुक्का चुसेर बस्छु भन्ने त्यो होइन, त्यो त कसरी बना त्यो हुन्छ नि, बरु खान नपाए नुनको ढुक्को चुसेर बस्छु भने होला। त्यो त अब शब्दहरू चाहिँ सुनेको, तर त्यो सबै शब्द एकै ठाउँमा जोडेर बनेको त्यो चिज चाहिँ फर्स्ट टाइम सुनेको नि त। नुनको ढुक्को चाहिँ त्यो कसरी इमेजिनेसन पनि आउँदैन नि त त्यो त होइन। अनि यस्तो यस्तो चिजहरू चाहिँ अनि उसको चाहिँ अनि मलाई त्यो चाहिँ मनपर्छ। अहिले पनि मलाई खासमा उसको राइटिङमा मन पर्ने भनेको सिम्पल कुरा, हामी चाहिँ joke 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 भन्छौँ क्या होइन।
अँ
मैले लेख्ने मेरो राइटिङ प्याटर्न चाहिँ मलाई चाहिँ जस एउटा बिल्डअपपछि पन्च चाहिन्छ चाहिन्छ, त्यो हाँसोस् नहाँसोस् होइन।
अँ
तर उसले चाहिँ त्यति पन्च लाइनमा फोकस गर्दैन, उसको शब्द खेलाउँछ क्या। शब्द कहिले अब जस्तै उसको त माइकल क्यारेक्टरमा पनि होइन यार भने नि, अब अबुई बुवा त जोक होइन नि त, अब अबुई बुवा जोक हुनसक्छ त।
अँ
अब उसले अब कसरी सोचेर लेख्यो त्यो कि अब होइन भयो मान्छेले अब अहिले अब्बु बुवा भने हाँस्छन् क्या अब
त्यो सिचुएसनमा पुर्यायो नि त।
अँ
होइन, त्यो फनी भयो। अनि यार भन्ने होइन, त्यो अब खोइ के हो के हो क्या, त्यो अचम्म लाग्छ मलाई उसको राइटिङ प्रोसेस चाहिँ।
अँ
त्यो अब जस्तै सिचुएसनमा लेखिन्छ नि त, जस्तै कुन सिचुएसनमा अब बुवा भनौँ भन्ने हो कुरा, अब त्यहीँभित्र खासमा सिचुएसनमै बिल्डअप पन्च हुन्छ नि होइन।
अँ हो हो। अँ अँ
जस्तै अब घरबेटी कोठामा केटी लिएर आइराखिरहेछ, अनि घरबेटी छैन भनेर ऊ कन्फिडेन्टका साथ माथि चढिराखिरहेछ, गर्लफ्रेन्डलाई नै घरमा कोही छैन भनेर लिएर आएको छ, त्यहाँ तुरुन्त बाउ देखेपछि त त्यो त डर आयो नि त होइन।
अँ भनेको छ। अँ
अनि त्यो डरबाट निक्लेपछि चाहिँ त्यो सिचुएसन फनी लागेको, अप्ठ्यारो सिचुएसनमा पऱ्यो है यो भन्ने भएर मान्छेको
तर अहिले त्यो अबुई बुवा पनि यति नै फनी भयो क्या मान्छेले, मान्छेको दिमागमा चाहिँ यसरी रेजिस्टर भयो कि त्यो अबुई बुवा भन्ने चाहिँ अब भएन भने चाहिँ खल्लो देखिने जस्तो भइसक्यो क्या।
अब त यति पनि मान्छेहरूले त्यो माइकल क्यारेक्टर
एउटा ट्रेडमार्क माइकलले चाहिँ अबुई बुवा भन्छ है भनेर
अँ
अब बुवा चाहिँ भन्नै पर्छ भन्ने जस्तो चाहिँ भयो।
स्ल्याङ एउटा ऊ भएको,
एउटा
हो थेगो
एउटा थेगो थेगो बस्या जस्तै।
ठेगो हो।
जस्तो भयो। अहिले त म अस्ति हाम्रो मेरो हजुरबुवाको पुराण थियो भनेको, उहाँ बित्नु भएको पुराण, अनि त्यहाँ गएको थिएँ होइन। भान्जा के सानो फुच्चे भान्जाले पहिलोचोटि भेट भएको त्यो ठुलो मम्मीको के अरे दिदीको ठुलो मम्मीको छोरीको छोरा, यत्रो यत्रो फुच्चेले माइकल बेटा माइकल भनिरहेको पहिलोचोटि चिनेको भान्जाले।
हो भनेपछि क्यारेक्टर कति फेमस भयो होला हेर्नु न होइन।
अस्ति पनि त्यो चिज चाहिँ बच्चा बच्चाहरूले पनि मन पराएको देख्दाखेरि चाहिँ ए रमाइलो भइराखेको रहेछ भन्ने जस्तो चाहिँ फिल हुन्छ। अस्ति
अब एउटा टी सर्ट चाहिँ छाप अबुई बुवावाला दामी हुन्छ यार
अब बुवावाला टी सर्ट है, नाइस नाइस
नाइस आइडिया है।
है।
नाइस आइडिया। त बिजनेस यस्तो दिमाग प्र्याक्टिकल मान्छेलाई म त्यसै माया गर्दिनँ क्या।
अब्बुई बुवा होइन, राम्रो सुनिन्छ नि, अब्बुई बुवा भन्ने टाइपको।
हो अब यो बुवा होला। हिजो भर्खर पनि त्यो भान्जाले फोन गरेको थियो, बेटा माइकल मैले ऱ्याप घोकेँ नि भनेर त्यो खुकुरी केदारवाला सुनाउँदा
के भन्दै तिमीले
मैले र राम्रो छ राम्रो छ घोक घोक भने नि त्यसको झुका विराटनगर बोर्डर छेउमा चाहिँ भान्जो पछि अब बोर्डर कटेर झ्याप भएर फर्किने होला ऱ्याप, अहिले घोक्दै गएर ऱ्याप।
है? पछि काम आउँछ हो ट्रिपमा भएपछि, सही हो।
यहाँहरूलाई जस्तो राइटिङ गाह्रो कि या प्रेजेन्टेसन स्टेज गइसकेपछि अलि मजा गाह्रो दुइटै पाटोमा हेर्दाखेरि कस्तो छ सजनजीको सुमन भाइको?
मलाई त राइटिङ गाह्रो, राइटिङमै पर्फर्मेन्सको एउटा स्केच बनिसकेको हुन्छ, कसरी पर्फर्म गर्ने भन्ने त्यही राइटिङमै हुन्छ।
राइटिङ गाह्रो।
अब त्यो अरू अन्य चिज यथावत रहेमा भने जस्तो अन्य चिजहरूले फरक पारेन भने पर्फर्मेन्स राम्रो हुन्छ अनि गर्दा मजा पनि हुन्छ। जस्तै पर्फर्मेन्स 45 मिनटको गरेर झर्दा 15 मिनट समय बितेको जस्तो महसुस हुन्छ, त्यो चाहिँ एकदमै धेरै मजा लाग्छ होइन। त्यो टाइम कहाँ गयो, मान्छे हाँस्दा चाहिँ, मान्छे नहाँस्दा त एउटै जोक 1.5 घन्टा 2 घन्टाको लाग्छ नि एउटै जोक हाँसेन भने त
मान्छे हाँस्छ फेरि, नहाँसेको बेला त हो। उसले भने चाहिँ जस्तै मान्छे बबाल हाँसिरहेको छ भने चाहिँ 1 घन्टा पनि 10 मिनट जस्तो लाग्छ, मान्छे हाँसेको छैन भने चाहिँ फेरि 10 मिनट पनि 1
एन्जोय हुन्छ,
पनि 1 घन्टा जस्तो लाग्छ।
घन्टा जस्तो लाग्छ फेरि।
तनाव है त्यो।
एकदमै धेरै। मलाई मान्छेले कसैले सोध्यो संसारमा सबैभन्दा इम्बारेसिङ मोमेन्ट के हो भन्दाखेरि फन्नी हुन खोजेर अनफन्नी हुनु क्या होइन, त्यो ट्राई गर्नु अनि अनफन्नी हुनु जतिको चाहिँ लजास्पद।
फेरि कमेडियनले नै क्या फेरि होइन, कमेडियनले नै हँसाउनु सकेन भन्नेवाला इमेज त नराम्रो हो नि त
कमेडियनले त्यो त लास्ट नराम्रो हो नि त। अब हँसाउन सकेन भन्दा नि हजुर दुखी हुनुहुँदो रहेछ भनौँ जस्तो हुन्छ नि त्यहाँ त।
होइन।
त्यो हुन्छ। अनि पर्फर्मेन्समा चाहिँ रमाइलो लाग्छ फेरि, पर्फर्मेन्स मेरो चाहिँ त्यो छ।
हो, मेरो पनि त्यही हो, किनकि राइटिङ नै दामी, मतलब दामी भयो भने पर्फर्मेन्सले चाहिँ पर्फर्मेन्स झन् इन्हान्स हुन्छ क्या।
हो हो
किनकि जति हामीले राइटिङ गर्छौँ त्यसको 15देखि 20% चाहिँ हामीले अझ स्टेजमा त्यो एक्टले इन्हान्स गर्छौँ क्या जोकहरू चाहिँ। भनेको मतलब कस्तो भने हामीले राइटिङमा एउटा जोक लेख्ने हामीले मुखले मात्र भनिरहेको छौँ नि त होइन, तर स्टेजमा त्यो हामीले हाउभावले भन्छौँ नि त।
हो हो।
सो त्यसले चाहिँ जोकलाई अझ इन्हान्स गरिदिन्छ क्या। सो त्यही भएर चाहिँ राइटिङ बवाल भयो भनेदेखि चाहिँ तपाईँको भनौँ न स्टेजमा चाहिँ त्यो पर्फर्मेन्स चाहिँ झन् बवाल हुन्छ क्या होइन। अनि मलाई अर्को कुरा चाहिँ हामी यो कुरामा चाहिँ म दरबारलाई पनि जोड्छु, कमेडी नाइट पनि जोड्छु होइन। त दरबारले चाहिँ रिहर्सल गर्छ जस्तो है, तर हामीले चाहिँ रिहर्सलै गर्दैनौँ क्या। मलाई त्यो चाहिँ अचम्म लाग्छ।
2 दिन अगाडि गेस्ट फिक्स हुन्छ, कहिले रिहर्सल गर्ने?
दुईजना फिक्स हुन्छ होइन। कस्तो हुन्छ भने जस्तो कि कपिल शर्माकै सो हेर्ने हो भने तपाईँहरूले उनीहरू रिहर्सल हुन्छ क्या, राइटरले ल्याएर दिन्छ, उनीहरूले पुरा टक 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 रिहर्सल गर्छ, यसलाई यो क्यु यहाँ पुरै हुन्छ उनीहरूको।
ए प्रपरली त्यो रिहर्सलै भयो। ए ओके।
तपाईँले त्यो बिहाइन्ड the सिनहरू हेर्नु नि उहाँहरूको होइन, त्यत्रो त हुँदैन फेरि कि त्यत्रो त हुँदैन,
राइटरै 100-150 जना हुन्छ अरे उनीहरू भन्थ्यो। अब खै मैले त हल्ला सुनाएको थिएँ भने फोन गरेर भन्ने होइन उसले,
8-10 जना चाहिँ हुन्छ होला म्याक्सिमम्, एकजना होइन ग्रुपलाई 8-10 जना, 12 जना चाहिँ छ भन्ने सुने मैले।
एकजनालाई होला त्यो हो र? ए
100 त वाइल्ड हुन्छ नि कहाँ क्रुभन्दा बढी राइटर राख्छ त, 10 देखि 12 जना चाहिँ हुन्छ होइन।
ओके।
अनि उनीहरूको बिहाइन्ड the सिनहरू हेर्नु, कृष्णा, सुदेश अनि त्यसो अरूहरू चाहिँ त्यो ठ्याक्क स्क्रिप्ट लिएर त्यो स्टेज कसरी कभर गर्ने सबै त्यो रिहर्सल गर्छ क्या उनीहरूले। अनि त्यसमा चाहिँ उनी पर्फर्म गर्ने हो। अब हाम्रो नाइट सोमा चाहिँ कस्तो भने रिहर्सल गर्ने टाइमै छैन, टाइमै छैन भने हामी अल्छी भएर पनि हो क्या।
टाइमै छैन। ए
जस्तै कि हुन त गेस्ट पनि फिक्स हुन्न टाइममा, गेस्ट हाम्रो
गेस्ट फिक्स हुन्न, त्यो आर्टिस्ट टेक्निकल पार्ट रेडी हुन्न, त्यो त हुन्छ।
होइन, हाम्रो त गेस्ट मात्रै फिक्स भयो भने राइटिङ त हामीले त अगाडि सकिन्छ नि त। अब कहिले काहीँ हुन्छ गेस्ट अब भोलि सुट छ भने एक दिन अगाडि फिक्स हुन्छ, अब एकचोटि भए पनि त क्रिकेट आइदिनु हुन्न।
फिक्स भएको सबै आइदिनुहुन्न, त्यो भएपछि सेट कहिलेकाहीँ आधी जस्तो घटिदिन्छ, एकैजनामा लेखिएको हुन्छ त्यो ल्याम्मै घटिसकेपछि त एउटा कुराको अर्कोसँग कनेक्सन त हुन्छ नि त होइन।
चेन्ज हुन्छ नि त। हो हो हो।
अब त्यो कनेक्सन राम्रो हुन पाउँदैन, त्यो हुन त हप्तै पछि गर्ने भएपछि यस्तो चिजहरू आउँछ कि कहिलेकाहीँ त कस्तो पनि हुन्छ भने जस्तै म एउटा सोफामा बसेर भन्छु भनेर माइन्डमा मेकअप गरेको हुन्छ, अनि स्टेजभित्र छिरेपछि त्यहाँ गेस्ट हुन्छ क्या
अँ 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 अँ
सबै
होइन। अब त्यो भुइँमा बसेर भन्नै हुँदैन कहाँ गेस्ट हुन्छ। अब मैले चाहिँ त्यस्तोमा विशाल दाईलाई नै ट्रुट भनेर उठाउने गरेको छु होइन।
हो, रिहर्सल नगरेको चाहिँ त्यो एउटा चाहिँ हुन्छ क्या कहिलेकाहीँ चाहिँ।
त्यो
जस्तो कि के भन्न खोजेको थिएँ मैले ठ्याक्कै बसेँ,
अँ
त्यो रिहर्सल कम हुन्छ, रिहर्सल कृष्णहरूले गरेको।
ए त्यो कपिल शर्मामा भनौँ न, उनले त क्युहरू हुन्छ। अब हाम्रो चाहिँ ए के गेस्टहरू लास्ट मोमेन्टमा फिक्स हुन्छ, त्यो क्रिकेटरवाला लास्ट शुक्रबार फिक्स भयो नि त, हाम्रो महिला क्रिकेट टोली आउनु भएको थियो नि त, फिक्सै नभएर शुक्रबार पनि 12 बजीतिर फिक्स भयो क्या।
अँ अँ ए
अनि त्यति बेला जस अब सबैले त्यही बेला अनि लेखायो होइन, त्यो एउटा हाम्रो कम्प्लिकेसन छ।
अँ
अनि अर्को हाम्रो रिहर्सल हुँदैन, रिहर्सल नभएपछि हामीलाई पोजिसन थाहा हुन्न, हामीलाई इन्ट्री पोजिसन थाहा हुन्छ, यो ढोका यो ढोका यो ढोका भनेर, तर गेस्ट कसरी बसिरहेछ, अब
अँ अँ
के भइरहेछ?
गेस्टसँग कसरी वरिपरि बस्ने त्यो पोजिसन थाहा हुन्न क्या होइन।
उम्, उम्,
अनि मलाई चाहिँ त्यो कुरा चाहिँ हामी खतरा लाग्छ क्या। अनि भित्र छिरिसकेपछि म होस्, सुमन होस्, भरत होस्, कार्की होस्, कोइराला अर्को हाम्रो हुन्छ नि गौडेल होस्, जो भित्र छिरिसकेपछि आफ्नै पोजिसन आफूले मिलाउने,
अँ
हजुर,
त्यो हेर्दाखेरि उसले रिहर्सल नगरेर देख्दै देख्दैन क्या। यसो देखिन्छ कि ओहो यसले त 10 चोटि रिहर्सल गरेर आएको जस्तो देखिन्छ क्या।
हो हो
अर्को के समस्या पनि हुन्छ भने 25 मिनटको सेट हो भने उनीहरूको 40 मिनट सेट हुन्छ, त्यो याद गरेर जानुपर्छ क्या। फेरि 2 घन्टा
हो
ओहो।
दुईवटा सुट हुन्छ, फेरि एउटा सुटमा 40 मिनट याद गर्नु ठिक हो, दुईवटा सुटमा 40 80 मिनटको स्क्रिप्ट याद गरेर छिर्नुपर्छ। एउटा त जोक याद गर्नु पऱ्यो, त्यसमाथि पर्फर्मेन्स याद गर्नु पऱ्यो होइन, डुएट छ भने त उसको क्यु याद गर्नु पऱ्यो, पोजिसन याद गर्नु पऱ्यो, अनि डेलिभर गर्दाखेरि अडियन्स हाँसेछ भने त्यसको टाइम लिनु पऱ्यो, अनि मान्छेहरूले कमेन्ट गर्दा हाँसाएन।
अँ अँ
फेरि यो कुरा म माइन्ड गर्दिनँ, किन भनौँ न,
गाह्रो हुन्छ।
अँ
किनभने उहाँ त्यो पनि होइन।
उहाँहरूको सरकारको कुरा भएन क्या त्यो।
जस्तै रेस्टुरेन्टमा हामी खान गयो अनि नुन चर्को भयो भने हामीले कम्प्लेन गऱ्यो भने आज हेर्नु न सेफले बिरामी भन्न पाउँदैन नि उसले, हामीले त
अँ
हो, त्यही भन्न खोजेको
पाउँदैन।
पैसा तिरेको छ नि त, तैँले त मिठै खुवाउनुपर्छ, सेफ बिरामी होस् कि होइन, तर अडियन्सले पनि हँसाउनै पऱ्यो।
अँ अँ
अडियन्सलाई पनि हामीले
अँ
भन्नु हो।
10 थरीमा हाम्रो पछाडिको लाखौँ मिहिनेतलाई त कहाँ त्यो अडियन्सले ए यत्रो मिहिनेत गरेर ठिकै हो त कहाँ भन्छ त होइन।
अँ
अब त्यो चाहिँ भन्न खोजेको जस्तै अब संसारभरि नै कन्टेन्टलाई 30% र प्रेजेन्टेसनलाई 70% भन्दो रहेछ क्या यो स्ट्यान्डअपमा, कमेडीमा।
है।
पर्फर्मेन्स चाहिँ त्यति धेरै माइने राख्छ। अनि जो पर्फर्मेन्समा चाहिँ मजाले रिहर्सल हुन पाएन र कन्टेन्टमा मात्र भयो भने त्यो 70बाट त घट्दै जान्छ नि त। त्यो चिजले ल्याक फिल हुन्छ कहिलेकाहीँ। तर त्यो आरोह अवरोह भइरहनु ठुलो कुरो भएन, कन्सिस्टेन्सी काम गरिरहनु चाहिँ इम्पोर्टेन्ट हो जस्तो।
हो होइन, हप्तै पछि गर्नुपर्ने काम भएपछि त कहाँबाट नयाँ नयाँ चिज निकाल्ने के, गाह्रो त हुन्छ क्या।
ओहो, त्यो चाहिँ लास्ट गाह्रो चाहिँ त्यही हो
त्यो त मिसिनसँगै टक्कर गरे जस्तो भयो नि त मान्छेले।
अँ होइन क्या, मेसिन पनि खिइन्छ यार, तनाव हुन्छ।
एकदमै। किनभने हामीले एक चरण क्लब गरि पनि सक्यौँ नि त, क्लब गरिसक्यौँ नि, जति हुन्छ क्लबमा हामीले त्यो पोटेन्सियल भएको एक्टहरू गरिसक्यौँ कि हामीले, भनेको मतलब जति जति पनि त्यो एकदमै गर्न सजिलो हुने या जस मान्छेलाई मनपर्ने चिज गर्छ।
अँ
अब यो नाइटमा झन् च्यालेन्ज चाहिँ के छ भन्दाखेरि नयाँ गर्नुपर्ने प्रेसर छ। हुन त हामीले कहिले कतिवटा चिज दोहोऱ्याइ पनि रहेको हुन्छ होइन, झन् अब यसमा चाहिँ झन् अब हरेक हप्ता नयाँ के टपिकमा गर्ने भन्ने कुरा नै टेन्सन हो क्या। मलाई चाहिँ राइटिङ भन्दा नि टपिकै जस्तो लाग्छ यार, बरु टपिक फाइनल भयो भने चाहिँ बरु त्यसमा के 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 जोड्न मिल्छ, त टपिक छान्नलाई एक दिन लाग्छ फेरि केमा गर्ने भनेर है।
कहिलेकाहीँ त त्यो हुन्छ नि। नयाँ क्यारेक्टर के गर्ने त, भएभरका नाता सकिसक्यो, एउटा ज्वाइँ भइसक्यो, अर्को ससुरो भइसक्यो,
ससुरो
भइसक्यो।
सालो भइसक्यो, काका भइसक्यो, ड्राइभर खलासी झाँक्री,
भइसक्यो, ड्राइभर खलासी झाँक्री होइन,
झाँक्री।
भएभरको त भइसक्यो नि। हो हो।
एस्ट्रोनट रे, ल अनि कहाँ क्यारेक्टर पाइएको छैन नि अब।
मलाई चाहिँ फेरि सबैभन्दा धेरै प्रेसर चाहिँ के थियो भन्दा त्यो कमेडी नाइट्समा मैले इन्भल्भ हुने भन्दा नि त्यो दले दाई र पारसको भिडियो बनाएको थियो, प्रमोसनल भिडियो। अब मलाई चाहिँ कस्तो भइसकेको थियो भने तैँले दले दाई बाहेक अरू गर्नै सक्दैनस् भन्ने खालको त्यो, त्यसले बेन्चमार्क धेरै नै माथि मान्छेको हाई एक्सपेक्टेसन पुर्याइदिएको थियो।
हो हो हो।
अनि मैले त्यो चिज चिरेर होइन म अरू पनि गर्न सक्छु, म कलाकारै होला कि खोइ म थाहा छैन, म गर्छु है, हे भगवान् हो भन्ने खालको धेरै भइरहेको थियो। अनि त्यो चिज चिर्नको लागि चाहिँ यो वर्षले चाहिँ अलिकति हेल्प गरिदियो धन्न। अहिले माइकलको कुरा हुन्छ होइन, मैले बोले होइन नि त, आफै बोलियो नि यहाँ पनि
अँ
होइन।
हो हो,
अनि प्रायले अब जस्तै निर्साज्यूले मलाई छक्कै पार्नुभयो शमशेर, उहाँलाई त्यति यति धेरै मन पर्दो रहेछ होइन, मलाई उहाँले व्यक्तिगत भेट्न बोलाइरहने होइन, हो शमशेर कता हो भन्ने भनेको त्यसको नि एउटा क्लासको फ्यान चाहिँ छ।
ओ वा
जस्तै व्यक्तिगत भेट्न नि बोलाएर म छक्कै होइन होला
व्यक्तिगत भेट्नु पनि बोल्नुहुन्छ उहाँले? ओहो हो,
वाउ, यो त
यस्तो त भन्छु कि घरिघरि त मलाई आफैलाई विश्वास नलाग्ने बनाउनुहुन्छ होइन, धेरै
ए वाह वाह वाह,
वा वा
माया देखाउनुहुन्छ उहाँले।
भनेपछि त क्यारेक्टरको इम्प्याक्ट हेर्नु न कस्तो छ।
त्यो चिजको उहाँलाई मन परेर होइन, त्यसको नि एउटा क्लासको चाहिँ छ मान्छेहरू, जस्तै त्यसमा चाहिँ त्यो दर्शनहरू दायाँ बायाँ कुराहरू पनि हाल्ने भएर होला, पोलिटिकल सटायरहरू, त्यसको नि आफ्नो फ्यानबेस बनाएको छ।
हो नि, हो नि।
अनि त्यो भएकोले पछिल्लो समय कवि दुईवटा त गरेँ गर्न त, तर कवि पनि राम्ररी नै एप्रिसिएट भएको थियो होइन। त्यो चिजलाई गराउनको लागि चाहिँ एकदमै धेरै कम्प्लिकेटेड क्या, अब दाइले भने जस्तो अब के चाहिँ गर्ने त नि नयाँ होइन, एकदमै रेगुलर गरेर, रेगुलर गर्दाखेरि अलिअलि त्यो क्षमतामा ह्रास पनि आउँछ, तर केही केही क्षमता फेरि बढ्छ पनि।
च्यालेन्जिङ छ, वृद्धि पनि हुन्छ।
हो हो।
हो, मैले सुमन अघि के अरे कार्कीलाई पनि तपाईँले यार यता राजेश हमाल पनि गरिसक्नुभयो, ऋषि धमला अनि के कहिले रोहित पौडेल पनि गर्नुहुन्छ, के गर्नुहुन्छ, कति धेरै गरे, कसरी सम्भव भइरहेछ? जति गर्नुभएको छ राम्रो चाहिँ गर्नुभएको छ डेफिनेटली, तर कति धेरै गरे गाह्रो हुँदैन भनेर सोधेको थिएँ कि। त्यही कुरा तपाईँहरूमा पनि लागु हुन्छ नि, सजनजीले पनि अनेक गरिराख्नु
हजुर,
होइन, मलाई त क्यारेक्टर त म गर्न सक्दिनँ फेरि,
होइन, तर
क्यारिकेचर
क्यारिकेचर त म गर्न सक्दिनँ।
क्यारेक्टर त गरि नै रहनु भएको छ नि।
क्यारेक्टर चाहिँ गर्छु होइन, क्यारिकेचर चाहिँ
क्यारेक्टर त गरिराख्नु भएको हुन्छ नि डेफिनेटली होइन।
मेरो पनि फेरि फोके क्यारेक्टरमै हो है, मेरो चाहिँ फेरि क्यारेक्टर पनि कस्तो भने संसारमा नभएको मान्छे बनाउन रहर लाग्छ क्या मलाई त, आफ्नै सोख जस्तो। जस्तै दले दाई थिएन, कोहीबाट लिएको होइन क्या, त्यो एडप्ट गरेको होइन, त्यो मैले गाउँमा त्यस्तो मान्छे पनि देखाएँ होइन, कोही पनि होइन, त्यो जस्ट मेरो इमेजिनेसनको
ए ओके,
इमेजिनेसनमा ल।
मान्छे हो होइन।
Okay okay,
Michael पनि मैले त्यसरी बोलेर हिँड्ने मान्छे देखेको छैन होइन, त्यो पनि मेरो इमेजिनेसन नै हो। कवि पनि होइन, जति जे छ मैले बनाउने चाहिँ त्यो चाहिँ संसारमा नभएको एउटा मान्छे थप्थे जस्तो क्या संसारमा होइन,
ओहो, नयाँ कति खर्बमा एउटा ट्याक्क थपाए।
त्यो खालको होइन। क्यारेक्टर बनाउनुको सेटिस्फ्याक्सन, मैले क्यारिकेचर त्यति मजाले जान्दिनँ होइन, मैले गर्ने भनेको हाम्रो प्रचण्डजीको त्यो पनि मैले त्यो साइकोलोजी भोइस भोइसलाई पेलेर उहाँको क्यारेक्टर पक्रिन खोजेको जस्तो मात्र गर्छु। दाइले पनि क्यारेक्टरै गर्ने हो नि त।
उहाँले पनि हो।
क्यारिकेचर गर्नेलाई सजिलो चाहिँ के भइदिन्छ भने क्यारिकेचर चाहिँ जस्तै प्र्याक्टिसले त्यो त मान्छे छ नि त त्यहाँ होइन, नयाँ आवाज गरेको मान्छे आइदिन्छ कि कोही न कोही पपुलर भइदिन्छ, कसै न कसैले क्यारेक्टर बनाएको हुन्छ र त्यो चिजलाई क्यारी गरेर उहाँहरूले लानुहुन्छ, त्यो छुट्टै कला भयो होइन।
अँ अँ हो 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 हो,
त्यो गर्न पनि एउटा ट्यालेन्ट चाहिन्छ।
छुट्टै कला हो नि त्यो पनि।
तर एउटा सेन्सबाट चाहिँ फेरि अलिकति सजिलो पनि भयो, किनकि पहिला कसैले गरेको छ, पहिला कोही छ होइन, ऊ जस्तै गर्नु छ।
हो हो,
तर पहिल्यै नभएको जस्तो सोल्टी कहाँ छ त नि, त्यो त सोल्टी त समग्रताको एउटा क्यारेक्टर हो नि तपाईँले गरे त्यो होइन। बाबा पनि समग्रताको एउटा भयो नि, त्यही बाबा त छैन नि त कहीँ हो।
त्यही भए त छैन।
त्यो चिज चाहिँ अलिकति फेरि कठिन चाहिँ छ
त्यही बाबा त छ।
क्यारिकेचरमा चाहिँ यस्तो पनि हुन्छ, क्यारिकेचर कस्तो पनि हुन्छ नि, जस्तो कि उसले अघि नै भनेको जस्तो जसो गर्दैछ ऊ अलरेडी मान्छे छ, अनि ऊ पपुलर पनि छ, अनि उसको कुरा अरूले गर्दैछ, त्यो कन्सेप्ट इटसेल्फ फनी हो क्या, यत्तिकै फनी हो।
क्यारेक्टर गर्न चाहिँ। ऊ पपुलर पनि छ फेरि।
जस्तै कि प्रदीप भट्टराईको कसले गरेको थियो सिजन वानमा?
विष्णु प्रसाद गौडेल।
विष्णुले गरेको थियो होइन।
अँ
अब त्यो अब आवाजको कम्पेरिजन गर्ने हो भनेदेखि I think 60% मिलायो होला, तर त्यो इम्प्याक्ट चाहिँ 100भन्दा माथि गयो।
अँ
किन भनेदेखि त्यो मान्छे छ त्यहीँ, उसको कसैले गरेको छैन, कसैले एउटा मान्छे ल्याएर उसको क्यारेक्टर उसकै अगाडि गऱ्यो भन्दा त्यो आवाजभन्दा पनि त्यो इम्प्याक्ट चाहिँ, त्यो गरेको इम्प्याक्ट चाहिँ बढी भयो क्या।
अँ अँ
बुझ्नु भने अब मैले बुझाउन सकिनँ सकिनँ।
भएन, अब जस्तै सुगाले बोलेको सुन्दा त अचम्मै लाग्छ नि त,
बुझ्यो बुझ्यो।
अँ अँ अँ
अँ
ल मान्छेको आवाज निकालिरहेछ यार भन्ने जस्तो त हुन्छ नि त।
अँ अँ
भनेको त्यसको आवाज यसले निकालिरहेछ भने त्यो मिमिक भनेको आफैमा अर्को एक्स्ट्रा कला भइदियो क्या, त्यसले एडभान्टेज कमेडीमा चाहिँ एकदमै धेरै दिन्छ।
अँ त्यसमा चाहिँ जोक बरु अलिक कम भए पनि हुन्छ क्या मिमिक्रीमा चाहिँ
हो, ट्रु
हो हो हो
होइन।
ट्रु ट्रु ट्रु।
जो मिमिक्रीमा तपाईँले हेर्नु भने जोकहरू प्रायः कमै हुन्छ,
हो हो
अँ
त्यसमा त्यो मान्छेको इमिटेसनले बढी हँसाउने हो क्या,
हो हो
अँ अँ
उसको हावभावले बढी हँसाउने हो क्या
हो,
अँ हो हो,
होइन। सो त्यो एउटा कुरामा चाहिँ एडभान्टेज चाहिँ छ।
त्यो एडभान्टेज हुन्छ।
ओके।
अनि हजुर
ल सुमन जाँदा हुन्छ, थोरै जाँदा हुन्छ।
अमेरिकातिर जाउँ अब।
ओके, होइन अमेरिका त जान्छौँ नै, अलिकति यता अघि दरबारको थोरै कुरा भएको थियो, धेरै समय छैन पनि होला, भरतलाई
ए
होइन ठिक छ ठिक छ, समय भन्दा पनि छ हामीसँग समय।
पनि म अनुमति लिएर अलिकति हाम्रो माने प्रमुख
हजुर हजुर,
Media coordinator, media coordinator.
संयोजकज्यूलाई, Media coordinator सबै होइन, अलिक जेठो बाठो अलिक कडै छ भरत होइन यो।
म्यानेजमेन्ट
भरतको त उसको मसँग भए तारिफ गर्थ्यो, अब मसँग छैन, मसँग सुमनसँग सुमनको तारिफ गर्छ होइन।
होइन, मैले उहाँलाई चिनेको छु, उहाँ एकदमै राम्रो प्रशासक र लिडरसिप क्वालिटी भएको मान्छे हो क्या।
नेता हुन सक्ने मान्छे हो है, राम्रो नेता हो है।
नेता, राम्रो नेता हुन सक्ने, नेता मात्र होइन राम्रो नेता, कनेक्सन यति धेरै छ उहाँको, त्यो कनेक्सन हुनु मात्र पनि ठुलो कुरो होइन, त्यसलाई राख्न सक्ने,
मेन्टेन गर्नु
हो
त्यसलाई त्यो एउटा फिल टच दिन सक्ने क्षमता एकदमै छ।
पऱ्यो नि
र पछिल्लो समय पनि भरत दाईले धेरै नै विदेशको कार्यक्रमहरू अर्गनाइज गर्नुहुन्छ भनौँ न, कोअर्डिनेट गर्नुहुन्छ कि, उहाँको थ्रुबाटै हामी बाटोमा आइपुग्ने पनि कति चिजहरू छ क्या।
हो,
त्यो म्यानेजमेन्ट स्किल पनि अब यसै यही अहिले हुन आँटिरहेको अमेरिकाकै पनि उहाँले कोअर्डिनेट गरे हो नि
कुल कुल कुल।
हो।
त होइन। हामी राम्रो प्रशासक व्यवस्थापकको क्षमता चाहिँ छ क्या उहाँमा, त्यो चिज चाहिँ एकदमै राम्रो छ। लिडरसिप क्वालिटी पनि, लिडरसिपको लागि त प्रशासन मात्र पनि भएर त हुँदैन, त्यसको लागि भनेको एउटा फिलोसफी आइडियोलोजी पनि सँगसँगै जोडिएर आउँछ।
उसले रिले
हो,
तर उहाँ यस्तो राम्रो व्यवस्थापक हो कि त्यो चाहिँ मलाई भनौँ न एक हिसाबले जहिलेसित हुँदैन तर एडमायर गर्छु क्या त्यो चिजलाई।
हो हो हो, त्यो कुरा चाहिँ म पनि एकदमै एडमायर गर्छु उसको चाहिँ होइन।
ओके, कुल।
ठ्याक्क उसले भने जस्तै हो, किनकि जस्तो अहिलेको अमेरिका टुर पनि उसले नै इनिसिएसन लिएर गरे हो। हामी चाहिँ कस्तो छौँ भने, स्पेसली म चाहिँ कस्तो छु भनेदेखि नजिक त नजिक भइहाल्यो, बोल्ने सोल्ने यता भइहाल्यो, मान्छे त मैले अब टन्नै चिनेको छु नि, तर त्यो चिन्दैमा मात्र चाहिँ हुँदैन रहेछ।
पिआर मेन्टेन गर्न नसक्ने,
एक्ज्याक्टली मेन्टेन गर्नुपर्छ क्या
हो हो
मेन्टेनेन्स चाहिन्छ नि यार,
होइन। के छ
चाहिन्छ।
मसिनलाई चाहिन्छ, सबैलाई चाहिन्छ।
म चाहिँ होइन, फेरि कस्तो लाग्छ नि मलाई चाहिँ, कस्तो लाग्छ नि अब भनौँ न कोही चिनेको छ, जस्तो अमेरिकामा पनि हामी लास्ट टाइम 13-14 सो गऱ्यो, त्यहाँमध्ये 2-3 जना या 4 जना म्याक्सिमम् अर्गनाइजेसन लोकल अर्गनाइजेसन बोल्छु होला म, अरू कनेक्ट छ तर त्यति कुरा हुँदैन होइन। अब मलाई चाहिँ दाइ के छ हालखबर भनेर सोधिरहनु चाहिँ कस्तो अप्ठ्यारो लाग्ने, तर भरत चाहिँ होइन प्रायः उसले चाहिँ त्यो सम्बोधन गरिरहन्छ क्या मान्छेहरूलाई, आराम हुन्छ के हुनुहुन्छ होइन, अनि रिलेसन मेन्टेन गरिरहने, टचमा बसिरहने। जस्तो अहिले विमल सर हाम्रो यो जसले हाम्रो यो अहिले अर्गनाइज गर्नुभएको छ यो टुर होइन, उहाँसँग हामीले डालासमा भेट्या हो, नभेटा त होइन, तर नेपाल आएपछि त्यति कुरै हुँदैन थियो, तर भरत चाहिँ टचमा हुनुहुँदो रहेछ क्या होइन।
ए ए ए ओके ओके ओके।
उहाँ टचमा भएपछि हामीलाई पनि फाइदा हो।
होइन, भनेको मतलब भरतको प्रशंसै गर्नु पर्ने भने ऊ एकदम मच्योर पनि छ, मच्योर इन सेन्स मच्योरै छ ऊ।
हो त।
निट एन्ड क्लिन के, जस्तै ताप्लेजुङमा पनि हुर्किनु भयो होइन, अब भरत दाइ र मेरो मिल्ने भनेको म भोजपुरमा हुर्केँ होइन, अब हाम्रो भोजपुर त मास किराँत भनेर त्यसै नै फेमस छ होइन, सिधा कुरा गर्ने के, स्ट्रेट हो क्या, स्ट्रेट एकदम लाउड एन्ड
हो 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 हो। स्ट्रेट स्ट्रेट।
त्यो चाहिँ हो।
क्लियर हो क्या होइन, राम्रो राम्रो नराम्रो नराम्रो, हेल्पफुल त एकदमै हेल्पफुल, धेरै हेल्पफुल भएरै कहिलेकाहीँ गाह्रो पर्छ होइन, तर
हेल्पफुल पनि छ है फेरि मान्छे, हेल्पफुल चाहिँ एकदमै हेल्पफुल छ। उसले सक्ने जति चाहिँ उसले चिनेको मान्छे कनेक्सन छ भनेदेखि चाहिँ, जस्तै कि मेरै पनि त्यो अब त्यो अस्तिको कुरामा पनि उसले मलाई धेरै हेल्प गरे हो, मान्छे चिनाउनुदेखि लिएर यताउता होइन।
ए
उसले आफ्नो आफ्नो क्षमतामा भएको जति कुराहरू चाहिँ गरिदिन्छ उसले। हुँदैन ऊ कुरा चाहिँ हामीले पनि एक्सपेक्ट गर्नु हुँदैन फेरि होइन, गर्ने नजाने कुरा चाहिँ, तर उसले सक्ने जति चाहिँ त्यति चाहिँ हेल्पफुल चाहिँ एकदम हेल्पफुल छ, मच्योर छ।
हो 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 हो।
उसलाई दायाँ बायाँ के मतलबै हुँदैन क्या। जस्तै कि नाइटमा पनि ऊ आउँछ, उसँग लेख्छ, जान्छ होइन, त्यो दायाँ बायाँ कुरै गर्ने उसलाई उसको मतलबको कुरा छ भने गर्छ, उसलाई चासोको कुरा छ कि होइन, नत्र ऊ बसेर हामी जस्तो म चाहिँ अब गर्छु नि आफ्नो सक्यो भने केटासँग बसेर ल्याङसँग गफ गरेर बस्छु, उसलाई त्यसो मन लाग्दैन, उसँग काम सक्यो भने ऊ हिँडिदिने हो।
च्याम्पियन अगाडि नै भेट भयो मेरो भरत दाईसँग, त्यतिखेरै पनि भरत दाईले उस्तै परे चाबेलमा 150-200 मान्छे त भेला गरिदिन सक्नुहुन्छ जस्तो होइन, त्यो चाहिँ हो, सबसँग राम्रो हो।
त्यहाँ
फेरि उहाँको इन्डिभिजुअल राम्रो हुन्छ
प्रशंसा भइरहेछ है फेरि, यस्तो यस्तो गरौँ न, हात हल्लाउँ न।
प्यारे यहीँ छ है फेरि। फेरि मलाई मान्छे अगाडि भयो होला तारिफ गर्नु कस्तो अप्ठ्यारो लाग्छ,
मलाई नि
अब बन्द गरौँ भरतलाई, अलिक बेसी भयो टाइपको होइन।
अप्ठ्यारो लाग्छ मलाई त्यो फुरुङ्गै बनाउनु खोजे हो कि जस्तो पनि लाग्छ क्या है।
उसको त त्यहाँ
बटर गरे जस्तो
रेडियोको उसको त्यहाँ ऊ नै थियो नि, स्टेसनै थियो उसको, तमर एफएमको त्यहाँबाट चलाउँथ्यो।
हो
अनि चाबेल त उसको हब भइहाल्यो नि त्यो हिसाबले पनि।
हो
ल ठिक छ, अब भरतलाई यति तारिफले होइन
पुग्यो
अब हामी अमेरिका जाँदा त्यसरी कुरा गरौँ अब।
अमेरिका। अघि सजनजीले दरबारको ठ्याक्क अलिकति जोड्नु भएको थियो क्या, म त्यहाँ आउन खोजिरहेको थिएँ होइन।
दरबारको कुरा हो।
त्यो यो दुईवटा सोच बिच कम्पेरिजन पनि हुन्छ, त्यो गरिनु पनि पर्छ होला, किनभने अडियन्सको त्यो एउटा उहाँहरूको नैसर्गिक अधिकार पनि हो होइन। कहिले यता आएर राम्रो भनिरहेको हुन्छ, तपाईँहरूकोतिर ए दरबारै ठिक छ भनिरहेको पनि देखिन्छ होइन, कहिले उता पनि भन्ला, त्यस्तो कुराहरू आइरह नै हुन्छ होइन। सो यो चिजलाई अघि सुमनले चाहिँ एउटा दामी भनेको थियो कि हाम्रो कार्की सुमनले, दाइ यो चाहिँ म चाहिँ फुट अथवा के अरे फुट भन्दा पनि म चाहिँ फैलिएको भन्छु, झाँगिएको भन्छु भनेर भनेको थिएँ कि। सो यसलाई चाहिँ आफूहरूले चाहिँ कसरी हेर्छ त?
मैले
सजनजीबाटै जाउँ।
अनेस्टली फेरि अघि भनेको छु, अनेस्टली भन्नु, अनेस्टली कस्तो भने यदि मैले यहाँ आएर चाहिँ दुइटा सो बिच कम्पिटिसन छैन है भन्यो भने चाहिँ त्यो जतिको गफ हानेको कहिले केही पनि हुँदैन होइन।
ढोङ्गी बनाए हुन्छ।
होइन हामी त कम्पिटिसन छैन, हामी त होइन को एक्जिस्ट गरे हो भने कम्पिटिसन छ, ढुक्कै छ, त्यो हामीलाई पनि फिल हुन्छ, उनीहरूलाई पनि फिल हुन्छ।
छ।
तर त्यो कम्पिटिसनले एउटा राम्रो चिज चाहिँ, जस्तै कोइलाबाट हिरा आउँछ भने जस्तै यो कम्पिटिसनमा एउटा राम्रो चिज चाहिँ के भयो भने हामी दुवैजनालाई क्या, दरबार होस् नाइसले के राम्रो मेहनत चाहिँ गरियो क्या। किनकि हामीले कुनै पनि एपिसोडलाई चाहिँ जस्तै पहिला क्लब सोलो हुँदाखेरि अरू छैन नि त कोही पनि कम्पेयर गर्नलाई, हेरे नि क्लब हो नहेरे नि क्लब हो, अलिकति हामी खेलाची चाहिँ गर्थ्यौँ क्या होइन।
कोही छैन। क्लब हो।
ल यो जोक भयो नि हुन्छ, यो मिडियाको जोक हुन्छ नि जुन चाहिँ आफ्नै थाहा हुन्छ कि हाँस्दैन जस्तो लाग्छ, तै पनि हालिदिउँ जस्तो हुन्छ। तर यो दुइटा कम्पिटिसनले कस्तो हुन्छ नि, होइन यार बेस्टै दिनुपर्छ नि यार, उनीहरूको यार शुक्रबार आउँछ, हाम्रो मङ्गलबार आउँछ यार होइन होइन, अडियन्सले कम्पेयर गरेर हुन्छ यत्तिकै पनि। अनि अब हाम्रोमा नाइट्समा आएर दरबार राम्रो भन्दाखेरि अफकोर्स हामीलाई त नराम्रो लागिहाल्छ नि यार, कहाँ होइन। म त त्यो लाग्दैन त, जे नि लाग्छ नि। भोलिको दिनमा तपाईँको पोडकास्ट ए सजनले जस्तो पोडकास्ट गर्न यार भन्यो भने, या तपाईँको यार विशाल लिम्बू जस्तो गर्न भन्यो भने कहाँ तपाईँले कम्पिटिसन होइन, हामी त साथी हो, आफ्नो काम हो नि, धन्दा हो नि, पसल हो नि, अनि बोर लाग्छ नि त।
तनाव। हो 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 ट्रु ट्रु ट्रु।
अनि हामीलाई पनि त अनि नाइट्समा चाहिँ दरबार राम्रोवाला कमेडी हेर्नु छैन नि त, भाइस भर्सा उनीहरूलाई पनि छैन होइन।
हो
सो मेहनत चाहिँ बवाल गरिन्छ क्या त्यसपछि होइन। यो चाहिँ कस्तो भने अब यो त फर्स्ट र सेकेन्डकै लडाइँ हो क्या, हामी सँगै प्यारल भन्ने हुँदै हुँदैन क्या, त्यो प्यारल जानै सकिन्न क्या, कि एउटा फर्स्ट हुनुपर्छ कि एउटा सेकेन्ड हुनैपर्छ क्या, त्यसकै लडाइँ हो नि त यो।
लडाइँ नै हो एक हिसाबले।
अब हामीले यहाँ मैले अहिले डिप्लोमेटिक भएर तपाईँले भन्न एन्सर दिनु पनि सक्थ्यो होला मैले कि कम्पिटिसन छैन होइन, हामी सँगसँगै जाने हो भन्नेवाला, त्यो मैले तपाईँले डिप्लोमेट भएर भन्न सक्थेँ होला क्या। त अनेस्टमा के छ भनेदेखि अनेस्ट कुरामा चाहिँ के हुन्छ भने कम्पिटिसन छ, सबैलाई फर्स्ट हुनु छ होइन।
छ।
त्यो कुरामा चाहिँ मलाई चाहिँ के लाग्छ भने त्यो कुरामा चाहिँ पर्सनल रिलेसन चाहिँ नबिग्रोस्। सो बाहिरको कुरा सो बाहिर हामी साथीभाइ नै हो, तर जब सोमा आउँछ हामीलाई नै फर्स्ट हुनुहुन्छ, उनीहरूलाई पनि फर्स्ट हुनुहुन्छ, त्यो भएर चाहिँ दुइटाले मिहिनेत चाहिँ दुइटातिरै बवाल गरिन्छ होइन। अब त्यो भाग्यको कुरा हो, को फर्स्ट को सेकेन्ड त्यो त अडियन्सले भन्छ पछि होइन। तर हाम्रो टार्गेट भने फर्स्ट हुने, उनीहरूको टार्गेट भने फर्स्ट हुने नै हो जस्तो लाग्छ मलाई। अनि कम्पिटिसन चाहिँ टिभीमा मात्र सीमित होस्, स्क्रिन बाहिर आएपछि चाहिँ
कुल कुल।
पर्सनल उसमा चाहिँ नहोस्।
Let's not have that grudges and हुन्छ नि त्यो अलिकति नहोस्।
त्यो त छैन पनि होला मेबी।
फेरि हामीसँग भन्दा पनि बेसी कम्पिटिसन फिल हुने चाहिँ ओनरहरूलाई होला, जसले ओन गरिरहेछ नि, अब उहाँहरूको होला। हामी त त्यहाँ काम गर्ने आर्टिस्ट भयो नि होइन। अब त्यहाँको विकाससँग हाम्रो राम्रै हुन्छ होइन। त्यहाँको कति पवनसँग भयो, सुन्दरसँग भयो, उनीहरू सबै कोही प्राय च्याम्पियनबाटै गएको साथीहरू छ होइन।
हो हो।
हामी सँगसँगै नै, हामी त म त सेकेन्ड, तपाईँ त हुनुहुन्न थियो, म सेकेन्डमा मेन्टरसिपको पनि काम गरेको, त्यहीँबाट सँगसँगै ग्रोथ गरेर निक्लेको साथीहरू हो होइन।
स्क्रिन बाहिर त राम्रो रिलेसन भएकै राम्रो हो,
स्क्रिन बाहिर राम्रो हुन्छ, तर अब त्यो इनर्जी अनि दर्शकले त्यो पाउँछ। जस्तै एउटा कपडा पसलमा मान्छेलाई दुईवटा लुगा मन परिहाल्छ नि होइन, कसैलाई एउटा कलरको मनपर्छ, कसैलाई अर्को कलरको, सबै लुगा त बिकि त रह हुन्छ नि। एट the sense अब त्यो लास्टमा चाहिँ बिकिरहेछ भने टेन्सन छैन होइन। तर अब जस्तै कसैलाई मनै नपरेर त्यसलाई चाहिँ फाल्नु नै पऱ्यो, डस्टमै हाल्न पऱ्यो भन्ने चाहिँ अवस्था गाह्रोमा पुग्छ होला। तर बिकिरहन्जेलसम्म चाहिँ सुमन दाईले पनि भने जस्तो त्यो झाँगिरहेको पनि हो होइन। जस्तै धेरै कमेडियनहरू भयो, धेरै कमेडी सोहरू भयो भने मान्छेले हप्तामा 10वटा कमेडी सो हेर्न भ्याउँछ, किन नभ्याउने हो र होइन र? पे गरेर हेर्नुपर्ने सिस्टम छैन, युट्युबबाट हो होइन।
छैन, युट्युबमा हो। हो।
युट्युबबाट मान्छे दिनभरि, अहिले हाम्रो हेर्दाखेरि हामीलाई चाहिँ कम्पिटेटिभ छ, तर दिनभरि हार्डवेयर पसलमा बस्ने मान्छेको कस्टमर नआउँदा दुईवटा सो भ्याइँदैन र, 5वटा भ्याउँछ नि उसले त होइन, हेर्दै बस्ने न हो होइन, अरू पेसामा लागेको मान्छेहरूलाई। त्यो भएर दर्शकको रुचिको विषय आउन सक्छ, हुनसक्छ। अब आफ्नो आफ्नो ठाउँबाट अलिक कडा मेहनत गर्नुपर्ने हो। अनि टेस्ट पनि फरक फरक नै हुन्छ होला जहाँसम्म। अब हामीले गर्ने जोक गर्दै अब आफू कम्पिटिसन धेरै हुने होइन, त्यो चिज त्यस्तो हुन्छ होला जस्तो लाग्छ मलाई। यो चिजले धेरै नराम्रो असर पार्छ जस्तो चाहिँ मलाई लाग्दैन। जस्तै
यसमा तर दुईजनाको चाहिँ अलिअलि मत चाहिँ बाजी हो, त्यो फरक हुन पनि पायो फेरि
मत फरक भयो,
थोरै थोरै जस्तै थोरै थोरै जस्तै मलाई चाहिँ लेख्ने बेलामा दरबार छ भन्ने चाहिँ आउँदैन कि, त्यो चाहिँ अनेस्टली, फेरि अनेस्टली होइन, होइन त्यो चाहिँ आइरहँदैन क्या मलाई चाहिँ होइन।
त्यो थोरै थोरै। ए
तर के चाहिँ छ भन्दाखेरि आफू कमजोर नहौँ है भन्ने कुरा चाहिँ हुन्छ, आफ्नो ग्रोथ चाहिँ हुन पऱ्यो है भन्ने कुरामा चाहिँ प्रेसर भइरहेको चाहिँ हुन्छ। अब जस्तै हामीले पनि अहिले सो गरि नै रहेछौँ हेर्नु होइन, इन्टरनेसनल टुरहरू गरिरहेछौँ, देशभित्रको सोहरू गरि नै रहेछौँ, उहाँहरू पनि फिल्म बनाउनु हुँदैछ, सो गर्नु हुँदैछ होइन, दुइटैले काम पाइरहनु भएको छ। हाम्रो काम खोज्न उहाँहरू आइपुग्नु भएको छैन, उहाँहरूको काम खोज्न हामी पुग्न भ्याएको छैनौँ होइन, हामीले फिल्म बनाएको छैन होइन।
छैन छैन।
अनि त्यो भएर कलाकारहरूमा भन्दा बेसी चाहिँ ओनरहरूमा चाहिँ हुन्छ होला। तर अब ओनरहरूले पनि त्यो कुरा हुँदैन नि भन्ने
भनेपछि विकीजी भर्सेस विशालजी टाइपको,
त्यो चाहिँ हुन्छ होला बेसी जस्तो लाग्छ मलाई।
तर उहाँहरूको पनि राम्रो रिलेसन छ जस्तो लाग्छ।
तर उहाँहरूको अब अभियसली उहाँहरूको राम्रै रिलेसन हुन्छ, उहाँहरू एउटै प्रोडक्टबाट आउनुभएको। श्रद्धाजी त कमेडी च्याम्पियनको एउटा वान अफ the खम्बा होइन, एडी भएर काम गरेको मान्छे, विकीजी त्यहीँको प्रोडक्टबाट आएको मान्छे। उहाँहरूले सो बनाउँदाखेरि अब सो चलिरहेछ भनेपछि विशाल दाईलाई पनि त आफ्नै प्रोडक्टहरू फैलिरहेको महसुस हुन्छ होला।
गौरवको विषय हो।
तर अब त्यसमा व्यावसायिक उतार चढावहरू आउँछ होला। हाम्रो एउटा देश हो, दुईवटा कमेडी सो धान्न नसक्ने भन्ने चाहिँ हुन्न।
ल गजब गजब, ठिक छ।
हजुर
जस्तो अघि सजनजीले मसँग इन्फर्मल सेयर गर्नुभएको थियो कि हाम्रो पडकास्ट गर्ने, सुमनले पनि गऱ्यो नि त भरतसँग मिलेर होइन, उनीहरूलाई पनि आफ्नो पीडा होला, गेस्टहरू बोलाउँदाखेरि कति के पीडा होला होइन, हामीलाई कति पीडा हुन्छ नि होइन, गेस्टहरू सकिए नि होइन लगभग, अब के गर्ने
हजुर हो हो
लगभग सक्यो।
भन्ने इन्ट्रेस्टिङ कुरा सेयर गरेको थियो कि हाम्रो सजनजीले।
इन्डिया जाने
होइन त्यो पनि छ यार, होइन त्यसैमा आएको त हो नि।
कुन भने कुन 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 सेयर गरेँ
जे होस् त्यो एउटा हाम्रो रमाइलो सँगसँगै हाम्रो प्रोफेसनको एउटा त्यसलाई के भन्ने, पीडा भन्ने कि नभन्ने,
के गेस्ट
गेस्ट नभएर गाह्रो भयो भन्ने
जस्तो अब
नभएर
विषय क्या।
गेस्टहरू लगभग अलमोस्ट सक्यो, पडकास्ट पनि कति 60वटा कि कतिवटा त सजनजीले भन्नुभएको थियो, हरेक हरेक घरमा पडकास्ट छ अहिले।
60वटा बढी भयो। ए पोडकास्ट त्यो अब धेरै पोडकास्ट भएर त समस्या होइन, तर अहिले समस्या चाहिँ मेन के भयो भनेदेखि यहाँ गेस्टभन्दा बढी पोडकास्ट भयो क्या होइन। एउटै कलाकारको भागमा 5वटा पोडकास्ट पऱ्यो क्या। अब एउटै कलाकार 10 ठाउँमा घुम्दाखेरि त्यो कुराको मजा पनि आउँदैन होइन। म त I think पहिला त दिन्थेँ, तर यो म यो इन्टरभ्यू चाहिँ भनौँ न अहिले म इन्टरभ्यूमा हिँड्ने कारण चाहिँ यो अमेरिका टुर भएर पनि हो, न त बिचमा धेरैले मलाई इन्टरभ्यू दिनु यहाँ भन्दै मलाई के कुरा सुनाउने क्या अब छैन नि।
हो हो, सकिसक्यो नि त, सङ्घर्षको कुरा सक्यो, सबै सक्यो।
अब के त्यस्तो बवाल जिन्दगीमा हेरफेर केही पनि भएको छैन होइन। यही अब म पहिला ड्राइभिङ गर्थेँ, मेन्टल इस्यु, यहाँ म त्यही 10 ठाउँमा के सुनाउनु जस्तो लाग्छ मलाई। त्यस्तो लाग्छ भने भनौँ न बिचरा अब यो फिल्म खेल्ने हाम्रो सेलिब्रेटीहरूलाई त वर्षमा 3टा फिल्म हामी 3चोटि नै कुद्नु परिरहेछ होइन होइन।
हो
अनि एउटै कुरा कति गर्ने कति झ्याउ लाग्छ होला सोच्नु न।
हो हो
हामीलाई पो ए हो एकजना आउनु भने हाम्रो एपिसोड।
टऱ्यो जस्तो लाग्छ होइन। कलाकारको पर्सपेक्टिभमा हेऱ्यो भने त उहाँलाई कति झ्याउ लाग्छ होला क्या। 10 ठाउँमा गएर अब झन् एउटा फिल्म कसैको आयो भनेदेखि त एउटा हिरो 10 ठाउँमा कुदिरहेको हुन्छ होइन।
हो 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 त हो त।
त्यही कुरा हो। फेरि प्रश्न त्यही हो, बिहे कहिले गर्ने, कोसँग लभ पऱ्यो भन्नु न।
अँ अँ अँ
तर प्रश्न त्यही भयो भने फरक हुन्छ। यो चाहिँ मलाई कस्तो भने जस्तै मलाई पनि अघि आउँदा तपाईँलाई जस्तै लागिरहेको थियो है, अब के के विषयमा कुरा हुन्छ होला भनेर एउटा दिमागमा त आउँछ नि त, त्यही फेरि यसको।
अँ अँ
तर त्यो यहाँ भएन नि त, भनेको नेचुरल्ली नै यहाँ त राम्रो भयो। अब त्यो कुन पोडकास्टमा जाँदैछ भन्नेले फरक पार्दो रहेछ।
अँ
त्यसो हो भने
अँ यो राम्रै छ कि क्या हो?
किन
गेस्टहरू चाहिँ अब मेरो मलाई एकदमै बोलाउनु मन लागेको गेस्टहरू चाहिँ मैले अहिलेसम्म भनौँ न, मलाई राई हमाल दाइलाईसँग गर्न मन थियो।
Thank you.
अब मलाई होइन म जोडीसँग गर्नु मन थियो, तर म जोडीसँग अब हरि दाईसँग त गरेँ मैले, मदन दाईसँग गर्नु मन थियो, तर मदन दाईको अब
Same same.
बिरामी नै हुनुहुन्छ।
स्वास्थ्य स्थिति
स्वास्थ्यको कारणले गर्दा पनि अब उहाँलाई मैले दुःख दिन मन लागेन। उहाँलाई दुःखै हो नि, बिचरा आउनु पऱ्यो, बोल्नु पऱ्यो होइन, दुःखै हो नि त्यो म।
हो नि, हो नि, गाह्रो।
हामी अस्ति आएकोलाई झ्याउलाउनु थाल्यो, मदन दाईलाई के भयो होला रेडियो देखिदिएको मान्छे।
अनि मलाई चाहिँ के लाग्छ नि, जति पनि कलाकार मेरो पोडकास्टमा आउनुहुन्छ, म चाहिँ उहाँलाई एकदमै राम्रो हुन्छ नि सत्कार एउटा राम्रो हस्पिटल देखाउनु मलाई चाहिँ किन भनेदेखि बेसिकली उहाँलाई जरुरत थिएन नि त खासै मेरो पोडकास्ट आइरहनु पर्ने त।
True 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 true.
कोही पनि गेस्टलाई मेरो पोडकास्टमा किन आउनु पऱ्यो, मेरै मात्र भए चाहिँ छुट्टै कुरा हो होइन, तर 60-70वटा पोडकास्ट भयो भने मेरै मात्र चाहिँ किन आउनु पऱ्यो?
हो। अँ अँ
तर उहाँ आउनुभयो, जीवनको 2 घन्टा दिनुभयो, उहाँलाई के फाइदा छ त?
भयो भयो। छैन छैन।
छ त त्यही कुरा दर्शक भने नि त। तर मलाई त फाइदा छ नि त, मेरो त पैसा आउँछ नि त्यो पोडकास्टबाट।
हो हो हो।
अनि मेरो दिमागमा त्यो हुन्छ। त्यही भएर मैले गेस्टहरू आउँदाखेरि जहिले पनि के खानुहुन्छ यहाँ हो, त्यो हस्पिटालिटी चाहिँ म दिन्छु क्या, त्यो स्पेसल फिल चाहिँ गराउनु, त्यो चाहिँ मेरो, मैले त्यो ओहो मैले गरेँ भन्दा पनि त्यो मैले गर्नै पर्ने चिज हो क्या।
हो
किनकि मलाई उहाँ आएर मेरो कन्टेन्ट बन्यो, मैले त युट्युबबाट पैसा छाप्छु नि यार, मेरो स्पोन्सरबाट पैसा आउँछ नि यार, तर उहाँलाई चाहिँ के फाइदा छ त?
हो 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 हो।
छैन नि त होइन। सो त्यही भएर चाहिँ मैले गेस्टहरूलाई चाहिँ लास्टै रेस्पेक्ट गरेर उ गर्छु होइन। अनि अर्को के कुरा गर्दै थियो हामीले, यस्तै कुरा गर्नु मलाई मन लागेको गेस्टहरू राजेश हमाल हुनुहुन्थ्यो, मदन दाई, हरदाईसँग त गरिसकेँ मैले होइन। अनि त्यहाँबाट आएर अब अनमोल केसीसँग पनि गर्नु मन थियो, अब अनमोल केसीसँग अब उसले त्यसपालि इन्टरभ्यू पनि केही पनि दिएन होइन। सो अब I think हातमा गनेर बाँकी छ होला मैले इन्टरभ्यू लिनु बाँकीहरू। अरूसँग त नर्मली मैले प्रायः मुभी इन्डस्ट्रीकोहरूसँग त अब पोडकास्ट चाहिँ प्रायः त गरिसकेँ मैले।
सबैसँग नै अलमोस्ट
दया दाईसँग एकदम लिनु मन थियो, हाम्रो सौगा दाईसँग एकदम लिनु मन थियो, भयो त्यो पनि होइन, सौगा दाई दया दाईसँग भयो होइन।
भयो है।
अब त्यही राजेश हमाल दाईहरू अरूसँग छ, अब त्यो हेरौँ हुन्छ होला बिस्तारै।
बिस्तारै हुन्छ। मलाई पनि राजेश दाईसँग चाहिँ दाईको चाहिँ ठुलो फ्यान नै भएको हिसाबले छ, तर अब त्यो कति सम्भव हुन्छ।
एउटा पोडकास्ट है है
इन्टरभ्यू त दुई तिनवटा गरियो, तर पडकास्ट चाहिँ छैन।
ए इन्टरभ्यू ए इन्टरभ्यू चाहिँ गर्नुभयो।
इन्टरभ्यू चाहिँ गरेँ मैले दाईसँग, तर स्टुडियो बाहिर दाईको मजाले गएर औ दामी दिनुहुन्छ क्या
हजुर हजुर।
ठिक छ
दाईको त मजा।
विश्वजीको
सोझीको
सर नाइस नाइस, यो राम्रो। ओके सुमन, केही छ एक्सपिरियन्स? सुमन र भरतले पनि राम्रो गऱ्यो नि त होइन, नयाँ नयाँ कम्बो ल्याएर आयो क्या उनीहरूले,
पोडकास्टमा सब हजुर
कम्बोले आयो शुभ
त्यो
हजुर हजुर
पोडकास्ट
फरक भयो क्या।
हो, शुभ पोडकास्ट हजुर रमाइलो भयो।
शुभ पडकास्टले फेरि त्यहाँ अर्को
त्यसमा सबैभन्दा गाह्रो भनेको चाहिँ गेस्ट मिलाउन क्या, त्यही नै हो, गेस्ट मिलाउनकै लागि हो।
त्यही नै हो नि होइन, त्यही नै हो त्यो।
सबैको एउटै टाइममा म्यानेज गर्नुको लागि झन् धेरै गाह्रो।
साँच्चै मलाई पनि बोलाएको थियो भरतले, म होइन म भगवान् कसम म त आउँछु भनेको थिएँ होइन भरत, म त आउँछु भनेको थिएँ।
हजुर हो त नि, तपाईँ नआएपछि अनि मिल्छ त गेस्ट? हो हो हो, सुशान्त दाई, सुशान्त हाम्रो हो
म के अरे सञ्जयजी र सुशान्तजी तिनजनाको गर्ने भए,
सुशान्त प्रधान
हजुर
त्यसको ठाउँमा उहाँलाई एकजना कसैको त्यसको भन्नाले यति उहाँहरूको मध्ये होइन सजनजीलाई पनि राखेको भए हुन्थ्यो त।
होइन, उहाँ कहाँ सँगै भेटिरहेको मान्छेलाई कहाँ बोलाउँदैन,
त्यो त हो, तर जस्तै उहाँ त कमेडियन पनि हो नि त, तर तपाईँहरू त नितान्त अहिले त टप 3 पोडकास्टमा
कमेडियन पनि हो, प्रपर पडकास्ट मात्रै गरिरहेको।
जर्नलिस्ट भनौँ न।
होइन, टप 3मा आउने पोडकास्टको हो नि।
टप 3 नै है। Thank you यार।
दुईजना चाहिँ मान्छे थियो, सञ्जय र सुशान्तले।
उहाँहरूको पनि डेट इस्यु भएको हो नि, आउन दिन नाइ त भन्नुभएको होइन, तर त्यही त कोअर्डिनेसन मिल्न गाह्रो नि 5 जनामा त।
गाह्रो भयो होला। हो हो
अनि मेन भनेको जस्तै यस्तै एउटा कम्फर्टेबल आफ्नो ठाउँ पनि थिएन क्या, त्यो भएको भए हामीले पनि जुनसुकै टाइममा बोलाउन मिल्थ्यो होइन।
हो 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 हो।
हामीले पनि अर्को भेन्यूमा गरेको भएको गरेर अब हामीले भनेको दिनमा त्यो सम्भव जुर्नुपर्ने अवस्था थियो, त्यो एकदमै गाह्रो त्यो चाहिँ। त्यही भएर हामीले त एक दिनमा 4वटा सुट गरेर होइन, क्रु मेम्बरहरू पनि टन्नै होइन, अनि हामीले त्यो
ए आम्मामामामामा चारवटा।
एक दिनमा चारवटा गरेको है
4वटा गरेको नि त। अनि
एडिटर चाहिँ राजु भन्ने मेरो साथी रहेछ, मेरो साथी हो।
ए तपाईँको साथी हो उहाँ? राम्रो एडिटर होइन, राम्रो गर्ने।
राम्रो राम्रो।
अनि ए हो हो हो, हाम्रो
उसले पो पछि भन्दाखेरि ओहो त्यही भएर राम्रो भएको रहेछ भनेर भनेको थिएँ मैले।
तिमीले होस्टिङ त के राम्रो गरेर, एडिटिङ राम्रो एडिटिङ
प्लानभन्दा पनि
होइन
राम्रो भएर रहेछ नि त। अनि ए खुब होस्टिङ राम्रो गरेको
त्यो चिज।
ए
जस्तो लागेर।
तर रमाइलो चाहिँ कसरी भयो भने जस्तै नेचुरल फ्लोमा त्यसलाई छोडिदिने काम चाहिँ गऱ्यौँ क्या त्यो पोडकास्टलाई।
त्यस्तो रहेछ राजु।
अनि त्यो चाहिँ हामीलाई पनि रमाइलो लागेको कुरा भयो, अनि कन्ट्रोभर्सीमुखी पनि भइएन होइन।
होइन गेस्टको कम्बिनेसन पनि गजब थियो क्या, अलि त्यो ट्रियो थियो होइन, तिनजना आउने टक्क फरक, जे होस् एउटै सेक्टरको भए पनि जे होस् कसैले एकैचोटि तिनजनालाई चाहिँ ल्याएर राखेको थिएन जेनरली।
हो, त्यो चाहिँ त्यही चिजमा चाहिँ ध्यान दिएको थियौँ हामीले चाहिँ। हजुर हो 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 हजुर हजुर
त्यो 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 पनि मिल्यो।
अब सेकेन्ड सिजन गर्दा चाहिँ दुईजना मात्र गर्ने भन्ने खालकोमा पुगेको छौँ हामी, किनभने त्यो एउटा त त्यो म्यानेज गर्न गाह्रो, अर्को कुरा भनेको तिनजनामा तिनजनाको कुरो सुनेरै सकिन्न होइन, एकजना चुपै लागेर बसेर
गाह्रो
तर मलाई त धेरै गेस्ट भएको क्या सजिलो लाग्छ मलाई।
सकिन्छ र पोडकास्ट है,
है।
एउटा एउटा बोल्यो पनि 2 घन्टाको हुन्छ क्या।
आफै हुन्छ क्या त्यहाँ। हो, त्यो चाहिँ हो फेरि
एकजनासँग एकजना एउटा गेस्टसँग बोल्यो भने उहाँकै मात्र कुरा हुन्छ हुन्छ हुन्छ, अनि पछि क्वेसनहरू सिद्धिँदैन। मलाई सबसे डर लाग्ने चाहिँ पोडकास्ट लिँदाखेरि के भनेदेखि बोल्दै गएपछि क्वेसन नभएपछि त्यो बिचमा साइलेन्स हुन्छ नि,
साइलेन्स।
ला, what next?
त्यो जतिको मलाई नाइटमेयर केही लाग्दैन क्या मलाई चाहिँ। एकदमै अक्वर्ड होइन, ल यो त के हो भने जस्तो होइन।
Awkward.
बरु त्यही भएर मलाई 4-5 जना गेस्ट आयो भनेदेखि चाहिँ एउटालाई सोधेपछि अर्कोले के सोचिरहेको हुन्छ उसलाई त्यो 3 घन्टा पोडकास्ट हुन्छ क्या, मलाई आनन्द मजा लाग्छ मलाई त।
ओके, अब फाइनल्ली चाहिँ अमेरिकातिर लागौँ।
यो पार्ट चाहिँ अगाडि राख्नु, अमेरिकाको चाहिँ अगाडि।
अब किन हाँस्दैछ त अमेरिका? यहाँबाट जाउँ अब।
अब चिसो छ, ज्यान तताउनु पऱ्यो होइन, अनि हाँस्नै पऱ्यो नि। अब रक्सीले मात्र कति साथ देला,
फेरि अब संसारभरि दुःखै दुःख छ, कोही न कोही त हाँसोको कुरा लिएर आउँछ होइन, सबैजना टेन्सनकै कुरा।
आउँछ।
आजकल त मैले एउटा अब्जर्भ गरेको चाहिँ के भने प्रायः हामी नेपालीको चाहिँ है, म अरू देशकोसँग मेरो सङ्गत छैन, तर हामी नेपालीको चाहिँ यसै हेर्ने हो भने कम्युनिकेसनको माध्यम नै कुरा काट्ने हुँदो रहेछ क्या। एउटा सर्टेन मान्छेको बारेमै कुरा भइरहेको हुन्छ क्या त्यहाँ, आइडिया आइडियोलोजीको कुरा हुँदैन होइन, इनोभेसनको कुरा पनि खासै भएको मैले सुनेको छैन।
हो हो हो
तर त्यो कम्युनिकेसनको एउटा स्किल नै के हुन्छ भने तपाईँले त्यसलाई चिनेको छ, तपाईँले त्यसलाई चिनेको छ, त्यो दुईजना बिचको फ्याक्टरमै रुमल्लिरहेको हुन्छ।
हो हो हो
अनि प्रायः दुःखकै कुराहरूले कन्भर्सेसन धेरै अगाडि बढिरहेको हुन्छ, दुःखमा हमदर्द भएर। तर त्यस बिचमा कामै काम, टेन्सन, थकान त दुःख संसारमा टन्नै नै छ।
हो
त्यसमध्येको टाइम चाहिँ हाँसोलाई दिनको लागि र केही समय सबै चिजहरू बिर्सेर प्रफुल्लित भएर हाँस्नका लागि चाहिँ यो टुर आवश्यक छ जस्तो लाग्छ।
वाउ,
अर्को कुरा हामीलाई पैसा कमाउन अर्गनाइजर तपाईँको सँग चाहिँ
हो,
सही।
अनेस्ट भएको
मेन कुरा चाहिँ अहिले भन्यो तिमीले,
पहिला भन्नुभएको थियो,
पहिला मेन कुरा चाहिँ अहिले भन्यो, त्यही हो,
ओके।
त्यसको लागि पनि इम्पोर्टेन्ट छ।
इम्पोर्टेन्ट छ।
अब पोहोरको पालिको एक्सपिरियन्स पनि रमाइलो भएको थियो। सबै हामीले कतिवटा गऱ्यौँ दादा?
13वटा, 13।
13वटा, 14 होइन? ए 13वटा सिटीमा गरियो, 13वटै सिटीमा रमाइलो भयो। एउटा ओहायोमा हाम्रो अलिकति कम उपस्थिति थियो, तर पनि राम्रो चाहिँ भयो सो चाहिँ होइन, सो राम्रो भयो,
तर ओहायोमा नेपालीहरू धेरै हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले।
टन्नै हुनुहुन्थ्यो त्यहाँ चाहिँ। अब फेरि त्यहाँको अब त्यस्तै केही हुनसक्छ, त्यहाँको अवस्था, त्यहाँको प्रमोसनको कुराले पनि फरक पार्छ फेरि होइन।
के भएन होला भन्नाले के अलिकति प्रमोसन पुगेन कि केही? अर्गनाइजरले कसरी अर्गनाइज गर्नुभयो मान्छे जुटाउन पनि त।
अर्गनाइज हुनुभयो, कम्युनिटीहरू कसरी क्रिएट भएको थियो, के भएको थियो, त्यो कुराले पनि फरक पार्छ। तर बाँकी ओभरअल चाहिँ एकदमै रमाइलो भएको। डालसमा पनि एकदम क्रेजी क्राउड आउनु भएको थियो, 1800 जति हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
आमामामा, वाइल्ड हो नि है 1800।
त्यो स्टेडियममा हाँसेको जस्तो सुनिनँ होइन, बेस्ट भएको।
वाउ
फेरि मेरो सबभन्दा राम्रो भएको नै त्यहीँ हो भनेको। अन्त पनि राम्रो भयो, न्युयोर्कमा पनि राम्रो भयो, अन्त अन्त सिटीहरूमा पनि राम्रो भयो। त्यहाँ चाहिँ लगभग लगभग आधी स्टेडियमले स्ट्यान्डिङ ओभेसन टाइपको थियो मलाई होइन।
वाह,
अनि त्यो चिज चाहिँ ओ मैले यही इमेजिनेसन गर्थेँ स्टेजबाट भन्ने खालको कुरा भएको थियो होइन।
वाउ, कुल कुल।
त्यो एकदमै रमाइलो भएको थियो र उहाँहरूले प्राय दर्शकहरूले चाहिँ तपाईँहरू त 6-6 महिनामा आउनु न होइन, यहाँ हामीलाई काम परिरहेको हुन्छ, अनेक थरी प्रोग्राम आउँछन्, हाँसोको प्रोग्राम आउनु त राम्रो हो नि भन्ने खालको फिडब्याक थियो।
हो हो
योपालि पनि हामीले त्यही लेभलको चिज डेलिभर गर्न पाइन्छ जस्तो लाग्छ। अहिले 8वटा सिटीमा बिक्री भइसक्यो सो होइन, हाम्रो 14-15वटाको टार्गेट होइन दाजु?
सकेसम्म त 30वटा गरेर नि के भयो, 51वटा गरेर नि के भयो त, हाम्रो के छ त?
छैन छैन, आनन्दले गर्ने
हाम्रो त 51वटा थियो, 51वटा कति, 50वटा कि 51वटा होइन,
हो 50वटा,
स्टेट
51वटा स्टेट होइन, 50 कि 51?
50 हो जस्तो लाग्छ। तारा 50वटा हुन्छ होइन र झन्डामा?
ए त्यसो भए त 50 तारे, 50वटा स्टेटमा भने हाम्रो आनन्दै हुन्छ, हामीलाई गजब हुन्छ हामीलाई त।
गजब हुन्छ नि है।
एउटा चाहिँ क्यानाडालाई बनाउने भन्दैछ,
ए 51 चाहिँ क्यानाडालाई भनेको।
त्यो हुन्छ नि त्यो पारिश्रमिक त्यो डलरमा क्यास नै आउँछ कि के हुन्छ साँच्चै?
क्यासै लास्ट टाइम त क्यासै आएको थियो,
हो, गर्न क्या मजा हुन्छ होला है।
टन्नै त थिएन फेरि।
थोरै हुन्थ्यो,
यसपालि चाहिँ हुन्छ कि भने आज चाहिँ आउँदा यसपालि हाम्रो विमलजीले टन्नै दिनुहुन्छ हाम्रो यसपालि भन्ने टाइपको छ होइन।
गन्दा गन्दै सकिन्थ्यो परीक्षण कालमा त।
पहिलो टुर चाहिँ मेरो लागि चाहिँ एकदम स्पेसल भयो है पहिलो टुर चाहिँ, जसले जे गर्ने पनि। अब त्यो अब अरू के के त छ त्यो नकुरा हामी होइन होइन।
त्यो let it be होइन,
तर पहिलो टुर चाहिँ मलाई किन स्पेसल भएको भने जस्तो साथीहरू सबैजना एउटा एउटा देश त पुगिसकेको थियो सबैजना होइन, कोही त अब उहाँहरू भएर सुमनहरू त कहाँ कहाँ पुगिसकेको थियो, म त टुटी टाँट कुनै देशमै नपुगे मान्छे हो त।
पहिलो देशै अमेरिका।
पहिलो देशै अमेरिका हो नि त मेरो त।
अरे मारेछ मारेछ
विदेशै अमेरिका
विदेश भनेकै नदेखेको मान्छे सिधै अमेरिका देख्न पाएको क्या मैले होइन, कसम ल।
कसम है।
हो।
अनि मेरो अर्को एउटा जित्ती पनि के थियो भनेदेखि यो चाहिँ अब भनेको छु जुन कसैलाई होइन, अब साथीहरूलाई थाहा छ यो, जस्तै अब त्यो टाइमसम्म अब आफ्नै पैसाले थाइल्यान्ड भियतनाम त घुम्न सक्ने भइसकेको थिएँ म। तर मेरो मनमा इगो चाहिँ के थियो भनेदेखि पहिलो विदेश चाहिँ म अर्काकै पैसाले घुम्छु भन्थ्यो क्या। किनकि साथीहरू सबैजना अर्काको पैसाले घुम्यो नि त सुरुमा, म मात्र पैसा तिरेर भियतनाम थाइल्यान्ड घुम्नु त अलिकति मलाई नै अलिक इगोले नदेला जस्तो। जेसुकै होस् अब बुढीले त थाइल्यान्ड जाउँ यहाँ जाउँ बाली जाउँ यहाँ जाउँ भन्दा होइन पहिलो देश चाहिँ म अर्काकै पैसाले घुम्छु भनेको नभन्दै अमेरिका घुमेर आइयो।
वा
तपाईँकै मेहनतको पैसा हो फेरि बाहिर भए।
पैसा मात्र फेरि लिएर पनि आइयो।
लिएर पनि आयो, गजब।
त्यो राम्रो कुरा लाग्यो।
ल यो पालिको टुर पनि एकदम सक्सेसफुल रहोस् र जतिजना पनि हाम्रो पडकास्ट युएसमा सुन्नुहुन्छ हेर्नुहुन्छ, हाम्रो लगभग मेरो चाहिँ थर्ड फोर्थ कन्ट्रीमा पर्छ युएस।
हो है,
एकदम जे होस् राम्रो छ त्यहाँ, सुन्नुहुने हेर्नुहुने धेरै हुनुहुन्छ।
मलाई नि हेर्नु मन लाग्यो, मेरो कतिमा पर्छ भने
सो सबैजना नजिकको पायक पर्ने स्थानमा आइदिनु होला। अब यति 6जना धुरन्धर युवा पुस्ताका चाहिँ होइन धुरन्धर कमेडियनहरू हुनुहुन्छ 6जना, सो गजब हुन्छ।
मेरो पनि थर्डतिर रहेछ है सर।
हो ओ तपाईँ र म उस्तै रहेछ यार
नेपाल इन्डिया युनाइटेड रहेछ।
हाम्रो सुबह पनि हो नि फेरि,
है।
ए हो, ए भने सबैको त्यही रहेछ।
ए हो, त्यसो भने सबैको रहेछ, म मात्रै खुसी हुनुपर्ने केही छैन, म त मेरो मात्रै टप 3मा हो कि टाइपको होइन, अरू सबैको त पर्दैन फेरि।
तपाईँ स्पेसल भएको।
तर फेरि रिचमा फरक पर्छ नि त।
मेरो 4.8%।
तपाईँको थर्डमा भयो भने रिच आइछ नि त।
हो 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 हो,
त्यही हो, त्यही हो।
अब अमेरिकाको विभिन्न सहरमा हुँदैछ अनि अर्गनाइजर हाम्रो आफ्नो सहरमा अर्गनाइज गर्न चाहनेले चाहिँ हाम्रो हजुर बुक गर्न सक्नुहुन्छ।
बुक पनि गर्न सक्नुहुन्छ है। ओके ओके,
बुक गर्नको लागि चाहिँ अब यहीँ नम्बर राखिदिनु भने हामी पोस्टर पठाइदिनु, तर उहाँले मान्नु भएन भनेदेखि चाहिँ हाम्रो प्रोफाइलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो विमल पचाइजीलाई तपाईँले कल गरेर आफ्नो सिटीमा बुक गर्न सक्नुहुन्छ।
वाउ,
हस् त, धन्यवाद तपाईँहरूलाई। अरू कुरा गरौँ अब।
ल thank you so much, thank you very much जिलेटजी।
Thank you so much.
यहाँ हाम्रो सिल्भर सिक्सको वार्म ओइल छ, हाम्रो सजनजीलाई त यसको बारेमा त
मलाई त अब यो लगाएर फेरि अरू गेस्टले दिने हो क्या अब। सिल्भर खुसी भइरह होला।
हो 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 हुन्छ, पालै पालो दिनु होला उहाँहरूलाई। अब यो वार्म ओइल त गजबै छ होइन
ए
गजबै छ
सर?
अँ,
एकदम बवाल बवाल
साँच्चै गजब छ।
यो चाहिँ शरीरको अङ्गहरू दुखेको ठाउँमा लाउने,
दामी छ यो।
हो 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 हो,
म मुटुमा लाउँछु।
मुटु दुखिरहेछ।
जाडोमा टक्क लाएर घुँडामा मसाज गरेर या कहाँ दुख्छ अब त्यहीँ मुटुमै त हुन्न होला, तर
हो हो,
तर कसले कहाँ हान्छ भन्नेमा नि फरक
मुटुमै त अलि गाह्रो होला।
त्यो नै फरक पर्छ फेरि।
पर्छ।
सही हो। ल
ल thank you so much. र हाम्रो बिबल युनिसेक्स सलुनको तर्फबाट 10,000-10,000 रुपिस बराबरको कपाल काट्ने, रङ्गाउने, मेनिक्योर।
ओहो नाइस, ए ए नाइस नाइस, thank you यार।
10,000को?
हो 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 हो, यो गजब।
ओ हो, यो त अनेक गरेर मिल्यो नि त है, अनेक गरेर मिल्यो नि है।
हजुर अनेक अनेक मिल्यो, अनेक मिल्यो।
कपाल काटेकै 7,000 त होइन नि।
तपाईँ चाहिँ
त्यही भएर कपाल काटेको 9,000 भन्यो नि त फेरि अनि बर्बाद हो।
छैन छैन, 500 होला कपाल काटेको।
नाइस नाइस, ओहो
ओहो 500 भन्ने एक वर्ष पुगिहाल्यो नि साथी।
सुमन गर्लफ्रेन्डलाई लिएर जाने, सजनजी म्याडमलाई बुहारीलाई लिएर जाने।
म बुढीलाई यो त मैले बुढीलाई नै स्योरै बुढीलाई हो, बुढीले के के गर्नुपर्छ भन्दै थियो। ल
Thank you so much यार, thank you
धेरै धेरै
thank you so much.
very much.
ल ल ल
धन्यवाद दाइ, फेरि बोलाइदिनु भयो, खुसी लाग्यो।
Thank you very much. Cheers
ल love you.
हस्, thank you.
cheers cheers cheers.